लक्ष्मी सर।
हजुर सर, हजुर।
सर, हामीले होमवर्कको कार्यक्रम सकेको हौँ।
लगभग टाइम अलिक बेसी गयो कि, र पनि सधैँभन्दा चाहिँ धेरैजनाकै हेरियो भन्ने कन्सेप्टले मैले यता मूलधारमा समावेश भएछ।
ए सर, मलाई पनि अधिकार दिनु न, यहाँ अनुषा म्याम हाम्रो अतिथि पनि आउनु भएको छ।
हजुर, हामी अहिले मेन
राजकुमार सर, अलि ठुलो जोरले बोल्नुहोस् न, आवाजै आउँदैन सर, सुनिँदैन त।
ए सर, इन्जिन नतातेर होला, अब तातिएपछि बोले। अहिले सुनिँदैछ सर?
राजकुमार सर, जाडो भएरै हो इन्जिन नतातेको।
यहाँ म तातिँदैछु बल्ल।
अब आयो सर, पुरै आवाज आयो।
ठिक छ सर। अब लक्ष्मी सर,
लक्ष्मी सरले होस्ट दिनु भएको छैन सरलाई।
हाम्रो विशेष विशेष अतिथि म्याम पनि आइसक्नु भएको छ, कार्यक्रम अघि बढाउनुपर्छ होला।
राजकुमार सर, म तपाईँलाई होस्ट दिँदैछु।
हस्, त्यसपछि म
हुन्छ ल राजकुमार सर, अब त्यसपछि प्रोग्रामलाई
हस्।
हस् हस्। हुन्छ, सुरु गर्नु सर।
सम्पूर्ण सर म्यामहरूलाई औपचारिक नमस्कार। आज हामी आइसिटीको 27औँ दिनमा छौँ। जति सक्दो धेरैजना सर म्यामहरूले सेयर गर्न सक्नुहोस् भनेर हामीले रुम ब्रेक गरेका हौँ। सुरु अलिक पछि आउने सर म्यामहरूले आज त हामी 12-15 जना मात्रै भएछौँ भन्ने पनि लाग्यो होला, अथवा कता बोल्दैछन् कता गए जस्तो पनि लाग्यो होला। एकैचोटिमा लगभग 4जना सर म्यामहरूले सेयर गर्ने अवसरका लागि हामीले यसरी 4जनाका लागि चारवटा कोठा भाग लगाएर काम अघि बढाएका हौँ। धेरैजना सर म्यामहरूले सेयर गर्ने अवसर पक्कै पाउनुभयो। हस्, आज हामी 27औँ दिनको कार्यक्रममा छौँ। विशेष अतिथिका रूपमा जलपा आधारभूत विद्यालय वडा नम्बर 3बाट हुनुहुन्छ प्रधानाध्यापक अनुषा बम म्याम। उहाँलाई कार्यक्रममा स्वागत छ। अनुषा म्याम, एकचोटि अनम्युट गरेर उपस्थिति जनाइदिनु हुन अनुरोध छ। म्याम, हस्, म्याम आइसक्नु भएको छ हाम्रो अगाडि। म्यामलाई आजको कार्यक्रममा अतिथिका रूपमा हामीले आमन्त्रण गरेका छौँ। म्याम उपस्थित भइदिनु भयो, म्यामलाई धन्यवाद। म्याम, यस कार्यक्रमको आवश्यकता, प्रभावकारिता र आफ्नो विद्यालयमा सूचना प्रविधिको अवस्था के कस्तो छ आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद सर। सर्वप्रथम त यस कार्यक्रम आइसिटी कार्यक्रमको सहजकर्ता सरहरू र यस आइसिटी कार्यक्रम तालिममा सहभागी हुने सम्पूर्ण सर म्यामहरूलाई नमस्कार भन्न चाहन्छु। यो आइसिटी कार्यक्रम आयोजना गर्ने बराहक्षेत्र नगरपालिकालाई पनि धन्यवाद दिन चाहन्छु, किनभने यस बराहक्षेत्र नगरपालिकामा रहेका सबै विद्यालयमा सूचना र प्रविधिको पहुँच पुगोस् भन्ने उद्देश्यले यो आइसिटी कार्यक्रम चाहिँ सञ्चालन गरिएको हो। र यो आइसिटी कार्यक्रममा सहभागी हुने सम्पूर्ण सर म्यामहरूलाई नछुटाइकन यो आइसिटी कार्यक्रम सहभागी हुन पनि अनुरोध गर्दछु। र यो कार्यक्रम चाहिँ धेरै प्रभावकारी छ। यो कार्यक्रम अहिले भनेको सूचना र प्रविधिको युग हो। हामी घरमा बसेर मोबाइल अगाडि राखेर, ल्यापटप अगाडि राखेर चाहिँ हामीले सबै विश्वको सबै सूचनाहरू चाहिँ प्राप्त गर्न सक्छौँ। अहिले 2 दिन जति हामीले यो मोबाइल अथवा कम्प्युटरहरू चलाएनौँ भने हामी अन्धकार हुन्छौँ। यस्तो अवस्थालाई बुझेर बराहक्षेत्र नगरपालिकाले आइसिटी कार्यक्रम सञ्चालन गरेको छ। यसको प्रभावकारी धेरै छ। हामीले विद्यालयहरूमा अहिलेको युगमा हामीले कम्प्युटर नचलाइकन हुँदैन। हामीले विद्यालयमा विद्यार्थीहरूलाई शिक्षण गर्दा पनि उनीहरूलाई कम्प्युटर अथवा नेटबाट धेरै चित्रहरू लिएर देखाएर हामीले पढाउन सक्यौँ भने उनीहरूले अलिकति उनीहरूमा जोस जागर चल्छ। आज त मिसले, म्यामले, सरले यस्तो पो देखाउनु भयो, यसरी पो गर्नुभयो भन्ने खालको उनीहरूमा बेग्लै खालको उत्सुकता जागेर आउँछ। हामीलाई पनि अब सधैँ हामीले अब टाइपहरू गर्नुपर्ने हुन्छ, आफूले गर्ने कामहरू पनि आफैले गर्नुपर्ने हुन्छ, जस्तै क्वेसनहरू बनाउनेहरू जस्तो कामहरू आफैले गर्नुपर्ने हुन्छ। हामीले यो कम्प्युटरहरू सिकिनौँ, यसरी तालिमहरू लिएनौँ भने हामीलाई कुनै कुराको ज्ञान हुँदैन। यो तालिम लिएर हामीले धेरै कुरा सिक्नु जरुरी छ। यस गत साल हामीहरूले चाहिँ मैले भन्नुपर्दा चाहिँ गत साल थाहा पाइनँ। गत साल पनि आइसिटीको तालिम भयो, मैले थाहा पाइनँ। लास्टको दिन चाहिँ मैले थाहा पाएको थिएँ। अनि अब आइसिटीको तालिम हुँदैछ अरे, कम्प्युटर के अरे सिकाउने अरे भनेर चाहिँ भनिदिन्थ्यो। तर अब अलिक जान्ने सर म्यामहरूले होला, मलाई त केही पनि आउँदैन भने मैले वास्तै गरिनँ। पछाडि सर म्यामहरूले भेट्दाखेरि चाहिँ मलाई सोध्नुभयो, तपाईँले लिनु भएन म्याम, किन नलिनु भएको तालिम भन्नुभयो भने मलाई त केही आउँदैन थियो, त्यही भएर मैले त लिइनँ सर भने। पछाडि बुझ्दै जाँदाखेरि चाहिँ अलिअलि जान्नेले पनि गर्न सकिने रहेछ यो त त्यतिकै छुटी गयो। अनि यसपालि चाहिँ हामीहरू सबैजना हाम्रो विद्यालयका सर म्यामहरूलाई लिउँ न त, हामी सबैजनाले लिउँ है, हामी 7 जना छौँ हाम्रो विद्यालयमा, अनि हामी सबैजनाले लिउँ भनेर सबैलाई फर्म भर्नु लगाएँ। सबैजनाले फर्म चाहिँ भरियो, तर यो कम्प्युटर नभएको कारणले हामी 4 जना चाहिँ अगाडि बढ्दैछौँ, 3 जना चाहिँ अलिक पछाडि पर्नु भएको छ। त्यही पनि उहाँहरूलाई हामीले सिकेर, हाम्रो विद्यालयमा 4वटा कम्प्युटर छ, ल्यापटप एउटा, 3वटा कम्प्युटर छ। हामी फुर्सदको समयमा हामीले सिकेर हामीले पनि उहाँहरूलाई पनि सिकाउने मेरो उद्देश्य छ। हामीले यसरी कम्प्युटर नसिकी नजानिकन हामीले शिक्षण गर्न अहिले असम्भव छ। हामीले जसरी पनि सिक्नुपर्ने हुन्छ। मैले कम्प्युटर चलाउँदै नचलाएको चाहिँ होइन, 3 वर्ष अगाडिदेखि म अलिअलि साधारण चाहिँ टाइपिङहरू गर्थेँ, तर मलाई केही पनि आउँदैन थियो भन्दा पनि जस कार्यालयहरूमा पठाउने पत्रहरू चाहिँ म आफै बनाउँथेँ। अनि त्यसको फर्मेट, यो लोगोहरू सबै मेरो बहिनीले मलाई बनाइदिएको थियो। अनि त्यसैमा चाहिँ अब यसो चेन्ज गर्दै गर्थेँ। अनि पछाडि हाम्रो एकजना तुलासा मिस आउनुभयो, उहाँले पनि धेरै हेल्प गर्नुभयो मलाई। त्यही भएर मैले जस स्कुलको काम चाहिँ साधारण टाइपिङहरू, यसो पत्रहरू, चिठीहरू, व्यवस्थापन समितिहरूलाई चिठीहरू त्यस्तोहरू चाहिँ आफै गर्थेँ। अनि पछाडि यसो हेर्थेँ, ल्यापटपमा हेर्दाखेरि धेरै चित्रहरू माथि देखिन्थ्यो, के होला यो भनिन्थ्यो, वास्ता गरिँदैन थियो। तर यो आइसिटी तालिम लिएपछि चाहिँ यो चाहिँ धेरै त्यहाँनिर धेरै कुराहरू रहेछन् भन्ने कुरा चाहिँ बल्ल थाहा भयो कि केही थाहा थिएन नभए के हो। यसो अलिअलि इन्सर्टमा जाने, होममा जाने, अलिअलि टाइपहरू गर्ने, सेभ गरेर राख्ने, अनि त्यहाँदेखि त्यो के अरे इन्सर्टको कुरा चाहिँ त्यो टेबल बनाउन आउँथ्यो, त्योभन्दा उपरान्त केही पनि आउँदैन थियो मलाई। तर यो आइसिटी तालिम लिएर धेरै कुरा सिकिएको छ। यो आइसिटी तालिम लिएर धेरै जानियो, धेरै कुराहरू जानियो। अब फेरि हामीले जस्तै यो सिकेर चाहिँ म अरू सर मिसहरूलाई पनि अहिले जस्तो ल्यापटपहरू नभएर 3 जनाले हामी सिक्न पाउनु भएको छैन, उहाँहरूलाई पनि म सहयोग गर्नेछु। हाम्रो विद्यालयमा अस्ति लकडाउनको बेलामा हामीले अलिअलि टाइपिङहरू चाहिँ सबै सर म्यामहरूले सिक्दै हुनुहुन्थ्यो। लकडाउनमा फुर्सद छ, हामीहरूलाई आखिरी आवश्यकता पनि छ, हामीले सिक्नुपर्छ भन्ने धारणा राखेर र सबैले त्यो सिक्ने उद्देश्य राखेर चाहिँ सबैजनाले सिक्नुभयो, सिक्दै थियौँ। अनि हामीहरूलाई यो साधारण के अरे यो क्वेसन पेपरहरू बनाउनु चाहिँ सबै सर म्यामहरूलाई आउँछ। अब यहाँबाट हामीले सिकेर गएर हामी 4 जनाले चाहिँ लिँदैछौँ। अब 4 जनामा सबैजनाले उहाँहरू जस्तो ल्यापटप नहुने सर म्यामहरूलाई पनि सिकाएर हामीले हामी सरह नै बनाउने हाम्रो उद्देश्य छ। कतिसम्म सफल हुन्छ हेरौँ। अब यसको लागि चाहिँ हामीले तत्पर भएर लाग्नु नै पर्छ। अब पछाडि हामीले केही अरू पनि सिक्ने पाइयो, अवसरहरू पाइयो भने पनि हामी सिक्नेछौँ। अहिले चाहिँ यो हामीले लिइरहेको छौँ तालिम, तर यो अब पछाडि हामीले केही बिचमा टुट्यो हामीले। तर यो तालिम यो 2 महिनामा चाहिँ जस्तै अरूलाई पनि म सुझाव सर म्यामहरूलाई के दिन चाहन्छु भने हामीले यो 2 महिनामा मात्रै हामीले यो सबै सिकेर सकिँदैन, सरहरूले सिकाउँदै जानुहुन्छ, हामी बिर्स्दै जान्छौँ। तर यो जुन सुविधा दिएको छ यो भिडियोहरू यो चाहिँ हामीले डाउनलोड गरेर राखेर हामीले 1 वर्षभित्रमा चाहिँ हामीले यो हेर्दै सिक्दै र सरहरूलाई पनि त टाढाको हुनुहुन्न, उहाँहरूलाई पनि गएर भेटेर नजानेको कुराहरू सोधेर हामीले सोधेर अनि त्यहाँदेखि त्यही अनुसार हामीले चल्यौँ भने हामी एक वर्षभित्रमा हामीले विद्यालयमा चाहिने आवश्यकता अनुसारका सबै कामहरू गर्न सक्छौँ। कम्प्युटरबाट हुने कामहरू सबै हामी गर्न सक्छौँ। त्यसैले बिचैमा नछोडिदिनु होला। जति मोबाइलबाट जोडिनु भएको साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने अहिले यो सूचना र प्रविधिको युगमा हामीहरूले सिकिराख्नुपर्छ यो ल्यापटप कम्प्युटरहरू। अहिले तपाईँहरूको यो मोबाइल मात्रै छ, हामी सिक्दिनौँ भनेर बिचैमा नछोडिदिनु होला। तपाईँहरूले यसरी सिक्दै जानुभयो भने अनि स्कुलमा पनि त लिजर टाइम हुन्छ। हाम्रो विद्यालयमा चाहिँ लिजर टाइम छैन, 7वटा पिरियड छ, मेरो पनि 7वटै पिरियड छ। त्यही भएर अरू लिजर हुनेले सर म्यामहरूले चाहिँ लिजर भएको बेलामा अरू सर मिसहरूलाई सोधेर होइन, अलि अग्रजहरूलाई सोधेर त्यसलाई चाहिँ गरेर अनि अब त्यो भिडियोहरू हेरेर त्यसलाई चाहिँ हामीले हौसला आफैले हौसला लिएर चाहिँ गऱ्यौँ भने नहुने काम संसारमा केही छैन। त्यही भएर यो मोबाइल छ म गर्न सक्दिनँ भनेर बिचैमा नछोडिदिनु होला। यो मेरो अनुरोध सबै सर म्यामहरूलाई। र यो मोबाइल हुने सर म्यामहरूले पनि निरन्तरता दिइरहनु होला। पछि अर्को तालिम फेरि आउँदो रहेछ, वर्षैपछि हुँदो रहेछ। गत वर्ष हाम्रो छुट्यो, गत वर्ष पनि लिएको भए हामी अझै अगाडि बढ्थ्यौँ होला, त्यतिखेर लिन सकिएन। अहिले अब हामीले त्यस्तो भयो, फेरि पनि लिँदाखेरि सर म्यामहरूलाई सजिलो हुन्छ। त्यही भएर म सबैलाई चाहिँ यो तालिम नछुटाइकन लिइदिनु हुन अनुरोध गर्दैछु। 200 जनाले, लगभग 200 जनाले फर्म भर्नुभएकोमा अहिले 103-4 जना मात्रै म देखिरहेको छु होइन। यो चाहिँ घट्ने अवस्था छ, यसरी नघटिदिनु होला। घटियो भने अब हामी पनि त शिक्षकहरू क्लासमा जाँदा विद्यार्थीहरू छैनन् भने हामीलाई पढाउने मन लाग्दैन। त्यस्तै सरहरूलाई पनि त आफ्नो विद्यार्थीहरू जस्तै हामी अब यहाँनिर सहभागी भएन भने उहाँहरूको पनि हौसला बढ्दा घट्न जान्छ। त्यसैले उहाँहरूलाई हौसला दिनका लागि भए पनि हामीले चाहिँ मोबाइलबाटै भए पनि यो तालिम चाहिँ लिइराखौँ, हेरेर सुनेर बुझेर अनि अरूलाई सोधेर नै हामीले सिक्ने हो भन्दै मेरो शब्द यहीँ अन्त्य गर्न।
हस् हस्, म्यामसँग हामी सल्लाह सुझाव पछि माग्ने योजनामा थियौँ, तर म्यामले अहिले नै सल्लाह सुझाव पनि राखिदिनु भयो। म्यामलाई धन्यवाद। ठिकै छ म्याम। प्रधानाध्यापकलाई भन्दा बढी अरू हाम्रो विद्यालय परिवारमा कसलाई चाहिँ थाहा छ होला र यो आइसिटीको महत्त्व कति भनेर एउटा स्कुल चलाउनलाई कति आइसिटीका कामहरू आइपर्छन्, कति आवश्यक पर्छ भन्ने कुरा म्यामको आधारभूत स्कुल भइकन पनि 7 जना सहभागी शिक्षक हुनुहुन्छ। म्यामलाई धन्यवाद, राम्रो सूचना प्रवाह गरिदिनु भएकोमा। हस्, लक्ष्मी सरलाई आजको कक्षा सहजीकरण अघि बढाइदिनु न हार्दिक अनुरोध छ।
हुन्छ राजकुमार सर, धन्यवाद। सम्पूर्ण सर मिसहरूमा र हाम्रो प्रमुख अतिथिज्यूमा पनि हार्दिक नमस्कार गर्दै म आजको विषयवस्तु अगाडि बढाउन चाहन्छु। विषयवस्तु म सेयरिङ गरेर नै बढ्न चाहन्छु। हिजोको विषयवस्तुमा पनि यहाँहरूको सक्रिय सहभागिताले गर्दाखेरि पक्कै पनि क्लास अलिकति उत्साहजनक रूपमा बढेको मैले पाएको छु र आज पनि म कोसिस गर्दैछु तपाईँहरूलाई तपाईँको रुचि अनुसारको र हाम्रो पाठ्यवस्तु र उपयोगी कुराहरूलाई जोडेर अघि बढाउनेछु। ओके, म अझै अगाडि र यो आज चौथो दिन छ। हामी 4 दिनसम्ममा हामीले पावर पोइन्टमा के कति विषयवस्तुहरू गर्न सक्ने भयौँ हाम्रो दिमागमा र हाम्रो हातले के कति कुराहरू नचाउन सक्ने भए भन्ने कुराहरू 3 दिनको उपलब्धि अघि हेरिसकेका छौँ भने आज पनि विशेष उपलब्धि हुनेछ। र आज तपाईँहरूलाई म इन्सर्ट सेपभित्रको हिजो रहेको कुराहरूमा अझै प्लस गर्दै म आज पिक्चरलाई पनि जोड दिनेछु। पिक्चर निकै महत्त्वपूर्ण हुन्छ र यो पिक्चर युज गर्ने क्रममा धेरैवटा तरिकाबाट पिक्चर हामी इन्सर्ट गर्न सक्छौँ। त्यो इन्सर्ट गर्ने तरिकाहरू पनि म सेयर गर्दै आज तपाईँहरूलाई फर्स्टमा यो विषयवस्तुमा यो पहिले पनि मैले अन्य क्लासहरूमा पनि मैले सिर्जना गरेको कुरा हो यो लाइफ साइकल अफ बटरफ्लाई कसरी बनाउने भनेर। यो पनि त्यो सामान्य सेप इन्सर्ट सेपहरूको माध्यमबाट नै बनाउन सकिन्छ। यो अहिले म तपाईँहरूलाई सुरुमा बनाउन सिकाउनेछु। यसको लागि थोरै समय लगभग 10 मिनटमा तपाईँहरू पनि यसको आइडिया थाहा पाइहाल्नुहुनेछ। त्यसपछि तपाईँहरूलाई म पिक्चर कसरी ल्याउने र पिक्चरलाई काटछाट गर्ने कुराहरू पनि थोरै समय दिनेछु। र त्यसपछि अर्को टार्गेट भनेको यो क्लास 4 को बुकभित्रको कुरा हो। क्लास 4 को बुकभित्रको कुराहरूलाई यसरी चिटिक्क परेर, जस्तै यो म्याच the picture with, अब बुकमा भएको कुराहरू पनि यसरी ठ्याक्कै हाम्रो स्लाइडमा कसरी ल्याउने त्यो तरिका पनि म तपाईँहरूलाई सेयरिङ गर्नेछु। त्यो सँगसँगै समय रहेमा यो म्याचिङ गर्ने बुकभित्रकै कुरा भयो र पिक्चर खोजेर पनि यसरी हामीले पिक्चरभित्रका यो ह्युमन पार्ट्सहरूको बारेमा र अझै समय रह्यो भने यस्ता फिगरहरू खोज्ने तरिका पनि तपाईँहरूलाई म आज सेयरिङ गर्नेछु। ल, यो मेरो थ्योरी क्लास मैले सटिक र अलिकति छिटो पनि गर्न चाहेको, किनभने हाम्रो समय अलिकति छिटै बगिरहेको छ। र फर्स्टमा अब तपाईँहरू पनि खाली पेज खोल्नुहोस्, एउटा प्रोग्राम खोल्नुहोस्, एउटा प्रोग्राम खोल्नुहोस् र म बिस्तारै जान्छु, तपाईँहरू पनि बिस्तारै मलाई पछ्याउनुहोस्। आज म सँगसँगै गर्नुहोस्। ल, फर्स्टमा लेख्नुपर्ने हुन्छ लाइफ साइकल अफ बटरफ्लाई है। त्यो कसरी लेख्ने भन्दाखेरि सबभन्दा सुरुमा लाइफ साइकल अफ बटरफ्लाई लेख्नको लागि हामीलाई टेक्स्ट बक्स चाहिन्छ। अलिकति माथि जानुहोस्, माथि जानुहोस्, यहाँनिर छ, अथवा तपाईँहरूले इन्सर्टमा गएर सेप्समा जानुभयो भने यहाँ फर्स्टमै देखा पर्छ। ल, फर्स्टमा देखा पर्छ टेक्स्ट बक्स, यसमा वान क्लिक गर्नुहोस् र
लक्ष्मी सर त भइरहेकोलाई डिलिट गरिदिनु।
भित्र अरू छन्?
होइन, मतलब नयाँ नयाँ खोलेको हुन्छ नि जुन पावर पोइन्ट यो।
ए होइन, तपाईँले नयाँ पावर पोइन्टै खोल्नुहोस्, आज नयाँ प्रोग्राम खोल्नुहोस्, किनभने आजको छुट्टै, आज फोर्थ डे हो, फोर्थ डे भनेर भएर सेभ गरौँला।
नयाँ, त्यही त, नयाँ प्रोग्राममा चाहिँ त्यो जुन अलरेडी हुन्छ नि,
अलरेडी भनेको तपाईँले भन्न खोज्नुभएको मलाई लाग्छ,
जुन दुईटा टेबल हुन्छ नि नयाँमा, हो त्यस्तो
प्लेस होल्डरहरू चाहिँ।
भन्नु खोज्नु भएको हो।
हो, त्यसलाई डिलिट गर्नु हामीले अहिले अब।
यसलाई डिलिट गर्नु भए पनि हुन्छ सर, नभए तपाईँ लेआउटमा गएर यसलाई तल ब्ल्याङ्क गर्नु भए पनि हुन्छ।
ए ए ए
ल, दुईवटा अप्सन तपाईँलाई फ्री छ। ल ल, अब यो खाली भएपछि तपाईँले सबभन्दा सुरुमा लेख्नुपर्नेछ लाइफ साइकल अफ बटरफ्लाई भनेर लेख्नुपर्नेछ।
हस्।
त्यसको लागि तपाईँहरूले कन्सेप्ट लिइसक्नु भएको छ। इन्सर्टमा गएर सेप्सको फर्स्ट लिनुभयो भने त्यहाँनिर पक्कै पनि टेक्स्ट बक्स छ, क्लिक गर्नुहोस्। र त्यहाँ नभए तपाईँहरू यहाँ टेक्स्ट बक्स इन्सर्टबाट यहाँ ओर आएर हेर्नुभयो भने यहाँ पनि छ टेक्स्ट बक्स। ल लिनुहोस्, टेक्स्ट बक्स लिनुहोस् र त्यहाँभित्र लेख्नुहोस् लाइफ साइकल अफ बटरफ्लाई। ल लेख्नुहोस् र अहिले लेखेकै बेला तपाईँले यसरी सेलेक्ट गरेर लेखेकै बेला लेखिसक्नुभयो, पर्खिँदै जान्छु आज तपाईँहरूलाई म। लाइफ साइकल अफ बटरफ्लाई लेखिसकेपछि कलर लाउनुहोस्, फन्टमा गएर रेड नै मन पर्यो, ओके, अनि बोल्ड पनि गरिदिनुहोस्, स्याडो पनि दिनुहोस्, टेक्स्ट स्याडो, र अलिकति ठुलो 18 सानो भयो भने अलिकति ठुलो पनि बनाउनुहोस्। ल यत्तिको बनाउने विचार आयो मलाई, ल राखिदिनुहोस्। अब तपाईँले यहाँ हेर्नुभएको छ लाइफ साइकल अफ बटरफ्लाई पछि तपाईँलाई एउटा सर्कल, एउटा अर्को इन्सर्टको एउटा अर्को किसिमको चार्ट, अनि त्यसपछि एरो पनि चाहिएको छ। तपाईँलाई स्पिकिङ बबल पनि भन्छ, स्पिकिङ रेक्टेङ्गल चाहिँ चाहिएको छ, त्यो पनि Cloud पनि छ, त्यो पनि चाहन्छौँ र त्यो Okay.
Call out, call out. Speaking.
अब पहिले यति एउटा सेट तिनवटा बनाइसकेपछि बाँकी तपाईँहरूलाई जिम्मा छोडिहाल्छु म। ओके, फर्स्टमा सर्कललाई लिन चाहन्छु, सर्कल चाहियो। सर्कल यही होममा हुनुहुन्छ भने तपाईँ ड्रइङ रिबनभित्र पनि हेर्न सक्नुहुन्छ, ड्रइङभित्र पनि छ, अन्यथा इन्सर्टमा जानुहोस् र सेप्सबाट सर्कल लिनुहोस् र सिफ्टसँग थिचेर, लालु सरले सधैँ सम्झाउनुहुन्छ सिफ्टै सिफ्ट भन्नुहुन्छ, ओके, थिचेर तान्नुहोस्। ल यति भयो, यो पनि झन्डै ठुलो जस्तो लाग्दैछ। ओके, सिफ्ट थिचेरै सानो बनाउनु होला हाम्रो आवश्यकता अनुसार। ल मैले यो साइज लिएँ।
र यो साइज लिइसकेपछि यहाँभित्र बटरफ्लाई लाउनु पर्नेछ। त्यसकारण अब पिक्चर यहाँभित्र लाउने तरिका तपाईँहरूलाई सेयरिङ हुँदैछ। त्यसको लागि तपाईँहरू अफिस 19 मा हुनुहुन्छ भने अनलाइन पिक्चर लिएर आउन सक्नुहुन्छ। यदि त्यो अनलाइनमा सक्नु भएन भने अनलाइन अफिस 19 छैन, अरू अफिस 7 अरूमा अनलाइन पिक्चर इन्सर्ट गर्न नसक्ने अवस्था छ भने चाहिँ तपाईँहरूलाई यो के अरे नेक्स्ट आइडिया पनि म सेयरिङ गर्छु। ल, सुरुमा यहाँ कसरी लगाउने भन्ने कुरा है त। यसको लागि तपाईँहरूले यो सर्कलमा क्लिक गर्नुहोस्, सेप फर्मेटमा हुनुहुन्छ र सेप फिल हिजोकै ठाउँमा सेप फिलमा गएर कलर चेन्ज गर्थ्यौँ नि हिजो हामीले रेड सर्कल अथवा येल्लो भनेर भन्थ्यौँ भने आज त्योभन्दा तलको हेर्नुहोस् त, तपाईँले नो फिल गर्नुभयो भने अरू हुन्छ, मोर कलर्समा जानुभयो भने यसरी थुप्रै कलरहरू छानेर लाउन सक्नुहुन्छ तपाईँको खुसीले। त्यस्तै गरेर त्योभन्दा तलको आई ड्रपरमा क्लिक गर्नुभयो भने अन्य ठाउँको क्लिक गरेर लाउन सक्नुहुन्छ। जस्तो आई ड्रपरमा क्लिक गर्नुभयो भने यहाँ जुनमा क्लिक गर्नुहुन्छ त्यसको कलर चाहिँ भित्र लाग्ने चाहिँ यसरी लाग्छ। यहाँ अरूमा जस्तै फेरि पनि हेर्नुहोस्, सेप फिलमा गएर आई ड्रपरमा गएर कुनै एक ठाउँमा क्लिक गर्नुभयो भने तपाईँ जुन ठाउँमा क्लिक गर्नुहुन्छ त्यसको कलर चाहिँ यसरी भित्र लाग्छ है। आई ड्रपर पनि छ, तर हामी सेप फिलभित्रको आई ड्रपर पनि युज गर्छौँ आवश्यक पर्दा। अब चाहिँ जस्तै गार्डियन्टमा जानुभयो भने यसरी कलरहरू वान साइड टु साइड भित्र कालो यो पनि चलाउन सक्नुहुन्छ। यहाँ गएर मोरमा गएर अझै धेरै कुराहरू पनि खेल्न सक्नुहुन्छ। टेक्स्चरमा जानुभयो भने यस्तो किसिमका कलरहरू पनि लाउन सक्नुहुन्छ। जस्तै यहाँ मैले वान क्लिक गरेँ, सर्कलभित्र यो कलर आयो। कसरी आयो फेरि म रिभिजन गर्छु। सेप फिल टेक्स्चरमा जानुभयो भने यस्तो किसिमको आउनेछन्। तर आज हामी जानेछौँ मेन पिक्चरमा। ओके, सेप फिलबाट पिक्चरमा क्लिक गरिसकेपछि तपाईँलाई यदि तपाईँ 19 मा हुनुहुन्छ भने यो किसिमको एउटा बक्स आउनेछ। तपाईँ फ्रम फाइल र अनलाइनबाट जान सक्नुहुन्छ। आज चाहिँ हामी अनलाइनबाट जान्छौँ। यदि तपाईँहरू अनलाइनबाट जानु नसक्ने अवस्था छ भने म एकैछिनपछि तपाईँलाई सहयोग गर्नेछु, एउटा अर्को अप्सन पनि दिनेछु। ल, यहाँ अनलाइनमा गइसकेपछि क्लिक गरिसकेपछि यसरी पिक्चर खोज्नको लागि माथि सर्च बक्स आउँछ। तपाईँहरूले यहाँ बटरफ्लाई लेख्नु पर्यो है, के चाहिएको छ त्यो लेख्नुपर्छ। ल, बटरफ्लाई भनेर मैले लेखिदिएँ। अब हेर्नुहोस् त, परिपरिको धेरै किसिमको बटरफ्लाई आयो। ल, मलाई कुनै एउटा मन परेको, ल यो ठिकै छ, ल सेकेन्डको मन पर्यो मलाई, त्यसमा क्लिक गर्ने र क्लिक गरिसकेपछि इन्सर्टमा क्लिक गरिदिनुहोस् र एकैछिन वेट गर्नुहोस्।
बटरफ्लाई मेरो त सर्च नै भएन त।
हजुर,
बटरफ्लाई लेखेको मैले सर्च नै भएन त।
सर्च भएन।
हजुर।
त्यो बटरफ्लाई लेखिसकेर इन्टर थिच्नुहोस् ल।
ए हस्।
ओके, हुन्छ। अब हेर्नुहोस् त, बटरफ्लाई आइसकेको छ होइन। अब यसको जस्तै यहाँनिर बटरफ्लाई आउँदा त बाहिर नै यस्तै मोटो रेखा लागेको छ, पहेँलो स्याडो पनि छ, कति मजाको बक्स छ होइन। त्यसो भए हामी ती पनि बक्सको यो क्लिक गरेर हामी पनि यहाँभित्रको अन्य कुराहरू, अन्य यसका इफेक्टहरू खेलेर निकाल्न सक्छौँ।
लक्ष्मी सर।
हजुर,
एकचोटि फेरि सर्च एकचोटि रिपिट गरिदिनु न।
हुन्छ, तपाईँ एकैछिन। ल, अब यो पोजिसनमा थियौँ, वान क्लिक, then तपाईँ हामी चाहिँ सेप फर्मेटमा जान्छौँ र सेप फिल सधैँ कलर लाउने ठाउँमा भनेर बुझ्नुहोस् न, हिजो कलर लगाएको ठाउँमा भनेर बुझ्नुभयो भने छिटो हुन्छ। र त्यसपछि पिक्चरमा वान क्लिक गर्नु पर्यो। फ्रम फाइल र अनलाइन पिक्चर भन्ने आउँछ। अनलाइन पिक्चरमा वान क्लिक गर्नु पर्यो र त्यसपछि लेख्नु पर्यो बटरफ्लाई। र बटरफ्लाई लेखिसकेपछि तपाईँले इन्टर थिच्नुहोस्, इन्टर थिच्नुहोस् किबोर्डबाट। ल, थुप्रैवटा आइसक्यो। तपाईँलाई मन परेको एउटा बटरफ्लाई राखिदिनुहोस्, हुन्छ, कुनै एउटा राख्नुभयो हुन्छ है त। ल, बटरफ्लाई एउटा राखिसकेपछि सेकेन्डकै राखेँ मैले। इन्सर्टमा वान क्लिक गर्नुहोस् र एकैछिन पर्खिनुहोस्। नेटको स्पिड अनुसार, कम्प्युटरको क्षमता अनुसार केही ढिलो छिटो हुनसक्छ। र यसपछि यसको वरिपरि लाइन पनि लगाउनु छ, रेखा लाउनु पर्यो है। र रेखाको लागि तपाईँ यो आउटलाइनमा जानुहोस् ल, सेप फर्म्याट छँदै चाहियो। यहाँ क्लिक गरेपछि सेप फर्म्याट र अघि रङ लगाएको भाग सेप फिल हो भने अब सेप आउटलाइनमा जानुहोस्। आउटलाइनमा गइसकेपछि सबभन्दा सुरुमा वेटमा जानुहोस् है, मैले यो हिजो भनेको छैन तपाईँहरूलाई। आउटलाइनमा जानुहोस् र वेट हेर्नुहोस्। मोटो रेखा चाहिएको भने यहाँ भएको सार्दै सार्दै यसरी मोटो हेर्नुहोस् त, म यहाँ सार्दैछु, माथि पुतलीको बाहिरपट्टिको रङ पनि हेर्दै हुनुहुन्छ होइन, यी यसरी सानो, अथवा मलाई पहेँलो रातै मन परेको थियो, ल रातो क्लिक गरेँ, रातो कलर बाहिरबाट आयो। यो आउटलाइन कलर हो, यो यहाँनिर आउटलाइन कलर मैले रातो छानिदिएको छु। र अब वेट भनेको चाहिँ त्यो कतिको मोटो लाउने भन्ने कुरा हो। जस्तै हेर्नुहोस् त, यो धेरै मोटो भयो यो है, धेरै मोटो पनि राम्रो देखिएन, ठिक्कको मोटो, ओके ल यतिको मोटो राम्रो लाग्यो भने ओके। रेखा मोटो पनि बनाइयो। रेखा मोटो भनेको यो आउटलाइनबाट बनाउने ल, आउटलाइनबाट कुनै कलर छान्ने र अलिकति तल गएर वेटमा गएपछि चाहिँ यसको थिकनेसहरू बढाउने। ल यति भइसकेपछि फेरि यसैमा क्लिक भएको अवस्थामा तपाईँले हिजोको जस्तो इफेक्टमा जानुहोस् र अब विभिन्न कुराहरू हेर्न सक्नुहुन्छ। स्याडो चाहिँ हामीले लगायौँ भने अघिको जस्तो, अथवा ग्लो लगाइदिउँ। ओके, ग्लो लाउने हो भने कतिको ग्लो, बेसी कम, ल यसरी ग्लो लगाइयो भने यो आकर्षक पनि हुनेछ। ल एउटा लगाइसक्यौँ, तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूले बनाउनु भयो होला, म सँगसँगै भन्ने सोचिरहेको छु, बिस्तारै बनाउँदैछौँ।
Hasmi sir,
हजुर हजुर,
अफिस 7मा चाहिँ के होला सर यो आइडिया यो?
एकैछिन वेट गर्नुहोस् ल सर।
ए हुन्छ सर, हस्।
अब अफिस 7मा चाहिँ तपाईँले गुगल क्रोमबाट गएर बटरफ्लाईको पिक खोज्ने र त्यसलाई राइट क्लिक गरेर सेभ गरेर चाहिँ फ्रम फाइलबाट जाने।
ए हुन्छ सर, त्यो अहिले सिकाइदिनुहोस् न हजुरले।
7 चाहिँ मसँग यहाँ प्रोग्राम नभएको हुनाले 7 भएको साथीहरूलाई सेयर गर्नुपर्ने हुन्छ।
ए हुन्छ।
सर म सेयर गर्छु, मेरो 7 हो।
एकैछिन ल मिस, अब एक स्टेपमा अगाडि बढ्छु त्यसपछि। ल अब हामी यो पिक्चर इन्सर्ट गर्नेमा पुग्यौँ र अर्को एउटा एरो चाहिएको छ। यहाँ क्लिक गरेर एरो मैले लिएँ, अलि मोटो लिएँ। ल एरोलाई पनि तपाईँहरू सेप फिल्डमा गएर फर्मेटमा गएर विभिन्न डिजाइन दिन सक्नुहुन्छ। र अब यहाँ हेर्नुहोस् त, एरो सिधा छैन, घुमाउँदै घुमाउँदै लेख्नुपर्नेछ है। यो हेर्दै हुनुहुन्छ होला, यो घुमाउँदै घुमाउँदै लेख्नुपर्नेछ। त्यसो भएको हुनाले घुमाउनका लागि चाहिँ हामीले यहाँ क्लिक गरेर माथिको राउन्ड भन्ने सङ्केत छ, त्यहाँ चाहिँ ड्र्याग गरेर यसरी हामी यसलाई घुमाउन सक्छौँ है, थिचेर। त्यहाँ लगेर छुने बित्तिकै घुम्ने चाहिँ होइन, त्यहाँ जब यो बाहिर हुँदाखेरि एरोको आउँछ, यहाँ पुगेपछि घुमेको सङ्केत आउँछ, यसरी घुमाइदिनुहोस्। र यतिको घुम्दा ठिक्क हुन्छ भनेपछि यहाँ राखिदिनुहोस्। अलिक छोटो बनाउन मन छ भने यहाँबाट तानिदिनुहोस्। यसरी बनायो एउटा। अब अर्को कलर्स पनि चाहियो है, फेरि इन्सर्टमै जाने, हिजोकै काम हो यो। इन्सर्टको काम कति धेरै आउँदो रहेछ भनेर आज अलिकति त्यसलाई टाइम दिइरहेको छु मैले। हेर्दै जानुहोस्, तल हेर्नुहोस् त, यहाँनिर छ कलर्स र यो स्पिच बबल्स पनि भनेको थिएँ मैले। ओके, ल यसलाई सेलेक्ट गरेर यसरी तानिदिनुहोस्। तान्दाखेरि यो सेलेक्ट गरेर तान्दाखेरि यो त्यति चुचो देखिएको छैन। क्लिक गर्नुहोस्, यो पहेँलो बोल्ड परेको भागबाट चाहिँ यसरी तन्काउन सक्नुहुन्छ है, कतिको लामो लिने भनेर यसरी तन्काउन सक्नुहुन्छ। यो कतापट्टि तन्काउनुहुन्छ त्यतैपट्टि गएर बस्छ, यो रिङ्गै घुम्छ। यो यतिको राम्रो राख्दाखेरि उपयुक्त लाग्दैछ भने यसरी राखिदिउँ। र यसमा भित्र लेख्ने कुरा हिजोको जस्तै right click then edit text, अब लेख्नु पर्यो बटरफ्लाई। र अब यसमा मोटो बनाउने ठुलो बनाउने तपाईँहरूको जिम्मा भयो। सपोज बोल्ड बनाउनु पर्यो अनि अझै ठुलो फन्ट चाहियो।
ओके, र अलिकति यो ठुलो लाग्यो भने यसलाई अलिकति सानो पनि बनाउन सकिन्छ। र यसमा पनि अघिको जस्तै गरेर इफेक्टहरू लाउनु होला है। इफेक्टहरू भनेको तपाईँ सेप फर्मेटमा जानुहोस् र सेप इफेक्टमा गएर लगाउनुहोस्। ल, यसरी लाउन सक्नुहुन्छ। कलर पनि यो मन परेन, एकैपटक लाउने भने यहाँबाट पनि सक्नुहुन्छ है। तपाईँहरू एकैछिन हेर्नुहोस् त, क्लिक गरेर एकैपटकमा सेप स्टाइल्समा गएर तपाईँ यहाँबाट एकैपटक यो ड्रप डाउनमा क्लिक गर्नुहोस्। धेरैवटा डिजाइन छ, हेर्नुहोस् त। एकैपटकमा अटोमेटिक कम्प्युटरले दिएको फर्मेटमा पनि यसरी राख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्दै हेर्दै हेर्दै जानुहोस्। यी कालो राख्ने भने यसरी पनि सकिन्छ। यो यहाँ चाहिँ अटोमेटिक डिजाइन हो। यहाँ भएकोलाई तपाईँले एकैपटकमा वान क्लिकमा राख्न सक्ने अप्सनहरू छन्। ल, यहाँबाट पनि राख्न सक्नुहुने भयो।
सर, यो
ओके,
बटरफ्लाई लेखेको यो बक्स चाहिँ कहाँबाट ल्याउनु भयो सर?
कुन बक्स यो?
हजुर।
ए, इन्सर्टबाट, सेप्सबाट सबैभन्दा तल हेर्नुहोस् त, कलआउट्सको सेकेन्डबाट लिएँ मैले। बबल, स्पिच बबल भन्छ यसलाई।
सेभबाट।
ओके, यो ठिक छ। अब यति भएपछि यो एक सेट तयार भयो, हेर्नुहोस् है, एक सेट तयार भयो। अब यो दोस्रोमा हेर्नुहोस् त, यो एक सेट तयार भएपछि त अर्को सेट यसरी घुमा ल्याउनु त झन् सजिलो हुन्छ है। एक सेट तयार भएपछि अब के के गर्नुपर्छ त्यो मात्रै तपाईँलाई म सटिकमा सिकाउँछु। तपाईँहरूले यो पुरा गरेर देखाउनु पर्ने हुन्छ। ल, एक सेट तयार भएपछि अब अर्को बनाउनु पर्यो भने केही गर्नु परेन। यो बटरफ्लाईमा क्लिक गर्नुहोस् र कन्ट्रोल डी गर्नुहोस्। सम्झिनु भएको छ? Control D, control D, duplicate आइहाल्यो। भित्र जानुहोस्, प्लस आएको बेला बोकेर यता सारिदिनुहोस्। ल, अर्को एउटा आइहाल्यो। अब सजिलो छ। ओन्ली फेरि यहाँ क्लिक गर्नुहोस् र माथि सेप फर्मेटमा पुगेको बेला चाहिँ सेप फर्मेटमा पुर्याउनुहोस् र फेरि सेप फिलमा जानुहोस् र अघिको जस्तै पिक्चर खोज्नुहोस्। फेरि त्यही प्रोसेस रिपिट भयो, online picture, then eggs of butterfly. यी एग्स अफ बटरफ्लाई कस्तो हुँदो रहेछ सर देखाइहाल्छ यी। अब कुन एग्स चाहिँ तपाईँलाई राख्न उचित लागेको छ? मलाई यो उचित लाग्यो भने यसमा क्लिक गर्ने हो र क्लिक गरेपछि इन्सर्ट गर्ने हो। एकैछिन वेट गर्नुहोस्। ल, एग्स पनि आइहाल्यो, हेर्नुहोस् त। अब यो बटरफ्लाई लेखेकोलाई क्लिक गर्नुहोस्, फेरि कन्ट्रोल डी गर्नुहोस् र त्यसलाई पनि सारेर अर्को साइडमा ल्याउनुहोस् र यसको कलर चाहिँ अलि अर्कै लाउनु पर्ने भयो भने सेप फिलमा गएर नेक्स्ट कलर प्रयोग गरिदिउँ, के भएर होइन, नेक्स्ट कलर प्रयोग गरौँ। ओके, नेक्स्ट कलर पनि लाग्यो। अब यो बटरफ्लाई त होइन, क्लिक गर्नुहोस्, पछाडि ब्याक स्पेसले बिस्तारै मेट्नुहोस् र लेख्नुहोस् एक्स, एक्स मात्रै लेखिँदा भइहाल्यो। यसरी अब यो वरिपरि घुमाएर लेख्ने काम तपाईँको है। ल, पक्कै एउटा लेखिसक्नुभयो भने अर्को अब फेरि पनि एरोमा क्लिक गर्नुहोस्, कन्ट्रोल डी गर्नुहोस् र फेरि बोकेर तल झर्नुहोस् र घुमाउनुहोस्, यसरी घुमाउनुहोस् बिस्तारै। यसरी एउटा तयार भएपछि त बाँकी त कपी पेस्ट हो अथवा कन्ट्रोल डी गर्दै डुप्लिकेट निकाल्दै निकाल्दै काम गर्न सजिलो हुनेछ। र आज सेभ गर्नुहुँदा फाइलको नेम चाहिँ तपाईँहरूले इन्सर्ट इमेज भनेर राख्नु होला। इमेज मात्रै भनेर पनि राख्नु भए पनि ओके, इमेज नभए फोटो मात्रै भनेर इमेज चाहिँ राख्नुहोस्, उपयुक्त हुन्छ। इन्सर्ट इमेज भन्ने चाहिँ राख्नु होला। ल, यो एउटा यो तयारी बनाउनु भयो। ल, यति एउटा बनाइसक्नु भयो भने ह्यान्ड राइज गरेर ओके भयो भन्ने सङ्केत मलाई दिनु होला। र सेभेनमा हुने साथीहरूलाई चाहिँ म स्क्रिन सेयरै गर्न अनुरोध गर्छु।
लक्ष्मी सर।
हजुर।
त्यो फोटो ल्याउने सिस्टम फेरि भन्नु त।
हजुर।
पिक्चर ल्याउने सिस्टम।
ओके, ल यहाँ हेर्नुहोस् है, यो दोस्रो सर्कलमा क्लिक गरेको छु मैले, माथि फर्म्याट सेभ फर्म्याटमा क्लिक, ओके, यसैमा हाइलाइट छ भने ओके, then save feel, र सेभ फिलमा गइसकेपछि तपाईँले पिक्चर र पिक्चरमा गइसकेपछि अनलाइन पिक्चर, यो चाहिँ अनलाइन नेट भएको बेला मात्रै काम गर्न सक्नुहुन्छ है, अनलाइनमा अनलाइन पिक्चर चाहिँ फेरि। अनि लेख्नुहुन्छ EGGS eggs of butterfly अनि इन्टर गरिदिनुहुन्छ, यसरी आउँछ। जस्तै मलाई अब यो राख्न मन पर्यो, फर्स्टकै राख्न मन पर्यो भने त्यसमा क्लिक गर्ने र इन्सर्ट गर्ने, यसरी चेन्ज भएर आउँछ। अब कन्ट्रोल डी गर्दै चेन्ज गर्नु होला।
लक्ष्मी सर।
Okay sir.
Lakshmi sir, Laxmiraj Ghimire सरले हात उठाइराख्नु भएको छ।
भर्खरै उहाँले नै सोध्नु भएको थियो त्यो क्वेसन र एन्सर दिइसकेँ होला उहाँको। हो हो।
हुन्छ सर।
Lakshmi sir,
Hello sir.
होइन सर, सक्यो भने चाहिँ ह्यान्ड राइज गर्नु भन्नुभएको थियो।
Sir. Hello.
ए ओके ओके।
Lakshmi sir,
हजुर हजुर,
Hello.
म अफिस 7 हो कि मेरो, म सेयर गरौँ।
ल मैले स्टप गरेँ। ल सर, ल सेयर गर्नुहोस् त सेभेनबाट।
Watch disable participant screen sharing भन्दैछ त।
ओके, अब फेरि गर्नुहोस्। तपाईँले सुरुमा गुगल क्रोम खोल्नुहोस् सर, यसलाई मिनिमाइज गरेर।
यसलाई मिनिमाइज गरौँ।
गुगल क्रोम खोल्नुहोस् सर।
लक्ष्मी सर, एक्स पछि के लार्भा हो कि प्युपा?
एक्स पछि लार्भा, एकैछिन सरस्वती सरलाई म भनिदिइहाल्छु।
ए।
हुन्छ सरले पढ्नुहोस् त, पढ्नुहोस्, केही छैन। यसको स्टेजहरू भनेको एक्स पछि लार्भा, लार्भा पछि प्युपा, प्युपा पछि इमर्जेस फ्रम प्युपा, अनि चाहिँ 5 स्टेप छ सर। हुन्छ सर, क्रोम खोल्नुभयो?
यो खोलिँदैन सर, म यहाँ कोसिस गर्दैछु,
क्रोममा खोलेर तपाईँले गुगलमा गएर चाहिँ बटरफ्लाई पिक्चर भनेर चाहिँ खोज्नुपर्छ अनि सेभ गर्नुपर्छ।
कोसिस गर्दैछु, मेरो हुन्छ कि हुँदैन। यो धेरै पुरानो ल्यापटप भएकोले गर्दाखेरि नि।
अलिक स्लो नै रहेछ सर। तपाईँको ह्याङ नै भयो सर।
हुन्छ, अर्को कोही 7 हुनुहुन्छ भने उहाँलाई रिक्वेस्ट गर्नु सर, मैले स्टप गरेँ अहिले।
स्टप गरिदिनुहोस् सर।
कोही हुनुहुन्छ भने एकपल्ट यसो।
यसो गर्नुहोस्, कोही भन्दा पनि सबैजनाले यसरी ट्राई गर्न अनुरोध गरेँ मैले।
सर, एकचोटि मैले गरेँ।
गुगल क्रोम खोल्नु होला र गुगल क्रोमभित्रको पनि गुगलमा गएर चाहिँ फोटो बटरफ्लाई भनेर लेख्नु होला। यसरी आउँछ सर, देख्दै हुनुहुन्छ मेरो स्क्रिन?
हजुर हजुर सर, हजुर
यसरी फोटो अफ बटरफ्लाई भनेपछि यसरी आउँछ र कुनै अब मन परेकोलाई क्लिक गरेर ओपन गर्नुहोस् र यो आयो नि सर यहाँनिर, यो यसमा चाहिँ राइट क्लिक गर्नुहोस् र सेभ इमेज एज गर्नुहोस्।
हजुर, सेभ इमेज एज है। हजुर
सेभ इमेज एज गर्नुहोस् र तपाईँलाई कहाँनिर सेभ गर्ने हो भनेर तपाईँलाई सोधिरहेको छ। एकचोटिको लागि डेस्कटपमै गरिदिउँ छिटोको लागि।
हजुर।
डेस्कटपमा मैले यहाँ क्लिक गरिदिएँ, then तल सेभ गरिदिनुहोस्। सेभ गरिदिनु पर्यो। ल, एउटा सेभ भयो। यो तरिकाले चाहिने पिक्चर पहिले नै खोजेर सेभ गर्दै गर्नुपर्छ।
ए हजुर सर, धन्यवाद।
त्यो भयो। अनि अब
लक्ष्मी सर, त्यो सेप के अरे, त्यो सेपभित्र सर्कलभित्र चाहिँ त्यो बटरफ्लाई चाहिँ कसरी ल्याउने रहेछ सर अनलाइनबाट?
ओके, म फेरि गरिदिन्छु ल। फेरि पनि मेरो प्रोग्राम ओपन गरेँ मैले। जस्तै यो भित्र कसरी ल्याउने भन्नुभएको, म सर ताने यो भित्र बटरफ्लाई कसरी ल्याउने भन्नुभएको होइन?
हजुर।
पक्कै भर्खरै जोइन हुनुभयो होला, त्यस कारण ओके, यहाँ यसरी क्लिक गर्ने, क्लिक गरिसकेपछि सेभ फिल्डमा जानु।
हजुर।
सधैँ हिजो रङ लाउँथ्यौँ रेड होइन?
हजुर।
हो, त्योभन्दा अलिक तल पिक्चर भन्नेमा क्लिक गर्नुहोस् अनि चाहिँ फ्रम फाइल होइन, अनलाइन जानुहोस्।
अनलाइनको ए।
अनलाइन क्लिक, then अब यहाँ चाहिँ बटरफ्लाई भनेर लेख्नु पर्यो।
हजुर।
अनि चाहिँ बटरफ्लाईहरू सर यहाँ आउँछन्, एउटालाई सेलेक्ट गर्नु पर्यो र इन्सर्टमा क्लिक गर्नु पर्यो।
हजुर। ए ल, हस् हस्, धन्यवाद सर।
आइसक्यो, हेर्नुहोस् त। ल।
हस् सर।
सर, यो सर फ्रम फाइल भन्दा चाहिँ फाइलमा यहाँ सेभ भइसकेको चाहिँ ल्याउने हो, ल्याउन सक्ने हो?
हजुर, त्यही तपाईँले जे कुरा सोध्नुभयो ठ्याक्कै म त्यो देखाउन खोज्दै थिएँ। ओके, मैले फेरि यहाँनिर हेर्नुहोस् है, अब अनलाइन नहुने साथीहरूले चाहिँ यसरी काम गर्नुपर्छ भनेर यो आयो।
हजुर। हजुर।
त्यसपछि फेरि सेभमा गएर फिल्डमै जानु पर्यो होइन, पिक्चरमा जानु पर्यो र फ्रम फाइल, File कहाँ छ भन्दाखेरि मैले अघि डेस्कटपमा ल्याएको छु, तपाईँहरूलाई डेस्कटप भनेको थिएँ।
हजुर। From file.
र यो डेस्कटपमा वान क्लिक गर्ने, डेस्कटपमा वान क्लिक गर्दा अघिको डाउनलोड गरेको पुतली देखिँदैछ, हेर्नुहोस् त।
हजुर हजुर हजुर।
क्लिक गर्ने र तल इन्सर्ट छ, तल इन्सर्ट छ, यसमा वान क्लिक गर्ने, हेर्नुहोस् त पुतली आइसक्यो।
हजुर। हस् सर, धन्यवाद।
यो सेभेन हुने साथीहरूले चाहिँ यसरी जान सक्नुहुन्छ।
ए हुन्छ सर, हुन्छ, हस्।
हस्। ओके, यसपछि यो कम्प्लिट गर्ने जिम्मा तपाईँहरूलाई। ल, यो स्क्रिनसट गर्नुहोस् त, यो तपाईँहरूले मलाई भोलि देखाउनु पर्ने कुरा। बाँकी कामहरू कम्प्लिट गर्नुहोस्, एउटा र दुईटा भयो, बाँकी काम फेरि तपाईँहरूले भोलि गरेर देखाउनु होला।
रश्मि सर।
तपाईँहरूलाई समस्या भयो भने एकचोटि फेरि पनि फोटो कसरी अफलाइनमा सेभ गर्ने भन्ने कुरा यो स्क्रिनसट गरिसक्नुभयो भने भन्नुहोस्। म फेरि हजुर।
रश्मि सर, त्यो तपाईँको कन्ट्रोल डी गर्दाखेरि कपी हुने होइन?
डुप्लिकेट।
डुप्लिकेट हुने होइन?
हो, हुन्छ।
मेरोमा त्यो भएन त।
क्लिक गरेर कन्ट्रोल डी गर्दा डुप्लिकेट हुनुपर्छ, नभए कन्ट्रोल सी कन्ट्रोल भी केही फरक पर्दैन।
अथवा सरको युनिकोड एक्टिभ छ कि?
नभए कन्ट्रोल सी कन्ट्रोल भी गर्नुहोस्, केही फरक पर्दैन।
एक्टिभ नै छ सर युनिकोड।
युनिकोड एक्टिभ गर्नु भएको छ भने त सर्टकट की लिँदैन नि त सर।
हेलो। हेलो।
हजुर हजुर,
अब हामीले त्यो पिक्चर अनलाइनबाट ल्याउँछौँ नि,
अलिक ठुलो बोल्नुहोस् त, डबल डिभाइस भने अलिकति साउन्ड
मलाई ल्याउनै आएन, त्यो ठ्याक्कै गोलो आकारमै आएर बस्छु बस्दैन, त्यो ठुलो बनेर चाहिँ आउँछ।
गोलो भएन।
गोलो जस्तै मैले गोलो ल्याएँ होइन, त्यो जस्तै पुतली राख्नलाई मैले गोलो ल्याएँ अनि गोलो ल्याइसकेपछि अनि त्यो पिक्चरमा गएर त्यो अनलाइन पिक्चरबाट पुतली ल्याउँदाखेरि चाहिँ त्यो चाहिँ गोलोमा बस्दैन, अर्को ठुलो बनेर आएर बस्दिन्छ क्या।
ए यस्तो भयो त्यो प्रब्लम भनेको त्यो अहिले आएकोलाई डिलिट गर्नुहोस् र यहाँ फेरि एकचोटि हेर्नुहोस् ल, एकचोटि हेर्नुहोस् है मिस। त्यसको लागि चाहिँ तपाईँले सबभन्दा सुरुमा यो सर्कल तान्नु भएको हुन्छ, त्यही सर्कलमै क्लिक गरेको हुनुपर्छ। बाहिर क्लिक भएको अवस्थामा चाहिँ त्यो समस्या आयो होला तपाईँलाई।
भित्र क्लिक गरेर पनि ट्राई गरेको भएन।
एकचोटि ल स्क्रिन सेयर गर्नुहोस् ल, तपाईँको समस्या हेरिहाल्छ। ल स्क्रिन सेयरिङ गर्नुहोस् त, सेयरिङ गरिहाल्नुहोस् लेट नगरिकन। ओके, ल, त्यसमा क्लिक गर्नुहोस्। तपाईँको यो क्लिक गर्नुहोस्। ल, अब माथि तपाईँ अब फिल कहाँ छ, फिल कलर तपाईँ यता सेप फर्मेटमा क्लिक गर्नुहोस्। लालु सर एनोट गरिदिनुहोस्। सेप क्लिक गर्नुहोस्। अब सेप फिलमा जानुभयो। ओके, पिक्चरमा जानुहोस्। यो काम गरिरहँदा चाहिँ त्यो अघिको सर्कलमा चाहिँ लागेको हुनु पर्यो। अनलाइनमा जानुहोस्।
सर म अर्कै तरिकाले गएछु नि त।
हो, त्यो फरक पर्छ। बटरफ्लाई, इन्टर, कुनै एउटा छान्नुहोस्, क्लिक र इन्सर्ट गर्नुहोस्।
सर भयो अब चाहिँ अब आएछ।
ओके, ल ट्राई गर्नुहोस्। यो तपाईँले यही भित्र नगरेर नयाँ फाइल बनाउनुहोस् मिस। यो तपाईँले हिजोकै फाइलमा काम गर्दै हुनुहुन्छ।
सर क्रिएट
कन्ट्रोल एन गर्नुहोस्, नयाँ आउँछ अनि काम गर्नुहोस्।
Control N sir,
control N अथवा फाइलमा गएर न्यू,
control
फाइलमा जानुहोस् त।
फाइलमा
हजुर,
न्यू
फाइलमा
फाइलमा गएर न्यू सर।
क्लिक गर्नुहोस्।
म्याम
गरेको सर।
फाइलमा क्लिक गर्नुहोस् र न्यूमा क्लिक गर्नुहोस्।
म्यामले गरिसक्नु भएको छ तर हामीले देखेका छैनौँ।
नेट स्लो भएर होला। अनि नयाँ ब्ल्याङ्क पेज आउँछ र नयाँ ब्ल्याङ्क पेज आएपछि त्यसमा काम गर्नु होला र भरे सेभ गर्दाखेरि इन्सर्ट इमेज भनेर सेभ गर्नु होला।
होला सर।
File name
sir
image.
हस् सर।
ओके, उहाँको नेटमा अलिकति समस्या आयो। ल,
सर म पनि एकपल्ट गर्छु ल। यहाँ मेरो त त्यो चुच्चै मैले भेटिनँ लेख्नलाई।
के भेट्नु भएन?
त्यो लेख्ने बक्स हुन्छ नि सर, त्यो बक्सको त्यो एरो यता हजुरले त देखाउनु भएको छैन।
सबैभन्दा तल छ घामिरामी, सबैभन्दा तल छ। इन्सर्टको सबैभन्दा तल हेर्नुहोस्, कल आउट्समा हेर्नुहोस् छ।
हेर्नुहोस् त यहाँ बेपत्ता मेरो।
इन्सर्टमा जानुहोस्, सेप्समा जानुहोस्, सेप्समा जानुहोस्, सबैभन्दा तल जानुहोस्, अझै तल, यो तान्नुहोस् त, यो स्क्रोल, अझ अझै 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 अझै, ल तल कल आउट्स हेर्नुहोस्।
यिनीहरूमा ए यो होइन सर,
फर्स्ट सेकेन्ड
ए सेकेन्डको चाहिँ हो। म त कहाँ बक्स हुन्छ नि।
क्लिक गर्नुहोस्। ल, त्यो पहेँलोबाट त्यसको चुचो अलिक लामो तानेर निकाल्न सक्नुहुन्छ।
ए यताबाट देखाइदिनु सर। ए अनि सर हेर्नुहोस् है, मेरो कि यहाँनिर यो डुप्लिकेट नै हुँदैन त कन्ट्रोल डी गर्दा?
हुन्छ हुन्छ मिस, त्यसलाई कन्ट्रोल डी गर्नुहोस् त।
हो त्यति त्यति बढ्छ त, अलिअलि बढ्छ।
भयो त, भयो, आइरहेको छ डुप्लिकेट।
थिचेर सार्नुहोस्,
अनि अब आएर यहाँबाट बस्छ त,
थिचेर सार्नुहोस्,
जस्तै तानेर बाहिर निकाल्नुहोस् त, तानेर दुईवटा भइसक्यो त।
यसलाई तान्नु, ए यहाँबाट तान्नु अनि आउँछ। अनि त्यस्तो लामो
होइन, त्यो त्यसरी तान्यो भने त तन्किन्छ। प्लस भएको बेला झिक्ने हो, प्लस भएको बेला साइडबाट तान्नु, कन्ट्रोल जेड गर्नुहोस् त। अब त्यो अब झिक्नुहोस् त, ल ड्र्याग गर्नुहोस् त बाहिर। त्यहाँबाट होइन, त्यहाँबाट होइन प्लिज, बिचबाट, त्यहाँबाट होइन,
यहाँबाट
कन्ट्रोल जेड गर्नुहोस् त। तपाईँले साइज बढाउने हो कि बोकेर हिँड्ने हो?
त्यसलाई
मैले बोकेर हिँड्ने हो हेर्नु।
हो, बिचबाट हजुर, बिचबाट
सार्न खोज्दै हुनुहुन्छ, ठिक छ। अब माउसले थिचेर तान्नु न म्याम।
हो, बिचबाट झिक्ने हो। यसरी
ए सर यहाँ म त कन्ट्रोल डी गरे गरेको हुन्छ, लामो भएको भइ भएको भइ गर्छ नि सर।
लामो हुने कारण चाहिँ तपाईँले छेउबाट ताने हो, बिचबाट बोक्नु पर्यो है।
ए हुन्छ सर, हवस्
हजुर, ल हस्, ओके, हुन्छ, ल प्रयास गर्दै गर्नु होला।
हवस् सर।
सेभेनबाट कोही एकजना सेयर गर्नुभयो, अगाडि बढ्नुहोस् त।
सर मेरो पिक्चरै आएन।
आउँछ पिक्चर आउँछ, केमा हुनुहुन्छ तपाईँ भन्नुहोस् त? सेभेनमा कि 16 केमा हुनुहुन्छ?
सेभेनबाट हुनुपर्ने हो सर।
सेयर गर्नुहोस् ल।
सेयर गर्ने पनि आएकै छैन।
आयो ल। जानुका मिस बोल्नुभयो हो?
जानुका मिस आयो, कमला मिसले बोल्नु भएको सर।
कमल कमला सर भयो कि अब?
मैले भनेको
एक्स पनि गर्नुभयो जस्तै
यो
कमला मिस एकछिन वेट गर्नु होला, जानुका मिसले सेयर गर्नु भएको छ।
ल त्यो एक्समा
हुन्छ सर।
सर, यो मैले गुगलबाट निकालेको, यो मेरै स्क्रिन देखिएको होइन?
हो हो हो।
यो निकालेको मैले यसलाई सेभ गरेँ, यिनीहरूलाई सेभ गरेको अब यो कहाँ जान्छ त अहिले?
यो बनाउनु है दाना यो।
अब सेभ इमेज भनेर सेभ गरिदिएँ।
ल त एकैछिन हेर्नुहोस् त। ल राइट क्लिक गर्नुहोस् त,
यहीँ राखेरै
राइट क्लिक गर्नुहोस् अनि तपाईँको सेभ इमेज एज भन्ने कहाँ छ,
नपाएर।
यहाँ छ सर।
क्लिक गर्नुहोस्। अब हतार नगर्नुहोस् है एकछिन बक्समा। अब तपाईँले सेभ गर्नुभएको चाहिँ माथि दिस पिसीको डकुमेन्ट्स भनेर माथि देख्नुभयो हो, दिस पिसीको डकुमेन्ट्समा सेभ भएर बस्छ।
हजुर,
तपाईँ एकछिन काम गर्न सजिलो होस् भनेर डेस्कटपमा राख्नुहुन्छ भने त्यो डेस्कटपमा क्लिक गर्नुहोस्। हो, डेस्कटपमा क्लिक गर्नुभयो, अलि माथि डेस्कटप अलिक माथि छ, हो त्यहाँ क्लिक गर्नुहोस् र नेममा डाउनलोड नै राख्ने हो कि बटरफ्लाई राख्ने हो तपाईँ खुसी।
गरेकै छुइनँ क्लिक यहाँ। हजुर,
ल अब सेभ गरिदिनुहोस्, सेभ गरिदिनुहोस्। ल भयो, हुन्छ। अब तपाईँको डकुमेन्ट हेरौँ त मिस। ल अरू पनि त्यसरी सेभ गर्न सक्नुहुन्छ। अहिले एकछिन यसलाई मिनिमाइज गरेर राख्नुहोस् त, माइनस गरेर राख्नुहोस्। ओके ल
अब दिस पिसीबाट खोल्नु होइन सर?
अघि तपाईँ काम गर्दै हुनुहुन्छ कि हुन्न, बनाउँदै हुनुहुन्छ कि बनाउनु भयो?
गर्दै थिएँ सर।
हो, त्यो गर्दै गरेको फाइल कहाँ छ? तल मिनिमाइज तल रहेछ।
तल टास्क बारमा छ म्याम।
यसमा
हजुर हजुर, क्लिक गर्नुहोस्।
यहाँ छ सर।
हो, अब तपाईँले गोलो निकै घुमाइसक्नु भएछ, निकै दुःख पाउनु भएछ। ल त्यहाँ क्लिक गर्नुहोस्। अब सेभ फिलमा जानुहोस् त माथि
सेभ फिल
सेभ फिल माथि रातो लागेको छ बक्स, त्यहाँ अलिक जुमले छेल्यो हो,
भएन। हजुर,
जुमलाई अलिक तल तानिदिनुहोस् न, थोरै तल तल छेउमा पुऱ्याउनुहोस् न।
त्यो हरियो हरियो रिबन जस्तो छ, त्यसमा थिचेर तान्नुहोस् ma'am. Your screen share here के लेखेको छ नि।
सार्नुभयो?
यसलाई तल तान्नु,
तान्नु, थिचेर तान्नु। तपाईँले अब सेभ फिल देख्नुभयो,
तल तल। हजुर, देखेँ अहिले।
सेभ फिलको त्यो छेउमा क्लिक गर्नुहोस्, क्लिक र पिक्चरमा जानुहोस्। पिक्चर, अब तपाईँको पिक्चर कहाँ राख्नु भएको थियो भन्नुहोस् त?
This पिसीमा,
ओहो, डेस्कटपमा हो प्रभु।
डेस्कटपमा।
डेस्कटप हेर्नुहोस् त, साइडमा मैले चिन्ह लगाइदिएको छु।
हजुर सर।
अघि डेस्कटपमा पुतली ल्याउनु भएको छ। ओके, अलि तल सार्नुहोस्, बटरफ्लाई त्यहीँ पनि देखिँदैछ, क्लिक्क देखिँदैछ। हो, बटरफ्लाई देख्नुभयो। क्लिक गर्नुहोस् र ओके गर्नुहोस्, इन्सर्ट गरिदिनुहोस्। ल आयो है, हामीले एक्स चाहिँ गरेको रहेछ, एक्स चाहिँ गरेको।
हजुर, यो त एक पो आएछ।
ल अब तरिका जान्नुभयो नि होइन मिस?
हजुर हजुर सर, जानु जानु सर।
हो, सेभेन सिफ्ट गरेर है, सिफ्ट गरेर लालु सरको यो अमूल्य बाणी चाहिँ नबिर्सिनु होला। सिफ्ट गरेर, सिफ्ट गरेर,
यसलाई सिफ्ट गरेर गर्नु,
सिफ्ट गर्नु भएन भने त हेर्नु त नाङ्लो जस्तो हुन्छ के जस्तो हुन्छ। ओके, क्लिक गर्नुहोस्, क्लिक गर्नुहोस् र सिफ्ट थिचिराख्नुहोस् त, सिफ्ट थिचिराख्नुहोस्,
थिचिराखेको छु सर।
अनि त्यसपछि कर्नरबाट तान्नुहोस्, कर्नरबाट ल तान्नुहोस् त। अब अलिकति झार्नुहोस्, डाउन गर्नुहोस्। ल तपाईँलाई कत्रो चाहिन्छ जे होस् त्यो अन्दाज गरेर पनि गोलो बनाउन सक्नुहुन्छ है, हेरी हेरी काम गर्नु।
सर अब यसलाई एरो चाहिँ हिजोकै त्यही ठाउँ, यही सेप्सबाट यहाँबाट ल्याउँदा हुन्छ नि?
अलिक सानो बनाऊ, हुन्छ, अलिक सानो बनाउनुहोस् त, यो साह्रै ठुलो भयो, 5वटा अटाउनु पर्छ त यहाँभित्र त।
सर आजको प्रेजेन्टेसनको नाम के दिने भन्नुभएको थियो अघि हजुरले?
आजको इन्सर्ट इमेज,
इन्सर्ट
इमेज।
ए इन्सर्ट इमेज, हस्।
अझै सर सानो?
अझै सानो, पाँचवटा अटाउनु पर्छ तपाईँले। आफै स्केल गर्नुहोस् त, 5वटा अट्छ होला। ल हुन्छ, ल अब चाहिँ हुन्छ।
अब लगभग हुन्छ म्याम।
साह्रै सानो भयो भने विद्यार्थीले नदेख्ने, ठुलो बनाउँदा पनि आफ्नो पेजमा नअट्ने।
माथि मैले कलर लगाइदिएको छु हेर्नु त म्याम, त्यहाँबाट ल्याउनुपर्छ। क्लिक गर्नुहोस्।
ल एरो ल्याउनुहोस्,
यसलाई यहाँ राख्नु होइन सर?
थिचेर
त्यो होइन म्याम, गलत। ए तल अर्को एरो चाहिँ घुमाउने एरो भएको म्यामले। ए ठिक छ ठिक छ।
होइन, ठिकै छ, ठिकै छ, तान्नुहोस् त, ड्र्याग गर्नुहोस् त थिचेर, भयो। ल त्यो माथिको ब्लू ग्रिनमा पक्रेर घुमाउनुहोस्। हो, छोड्नुहोस्। धेरै घुम्यो, धेरै घुम्यो। त्यस तपाईँ स्केल गरेर 5वटा गोलोमा राख्नुहोस् न, बास भइहाल्छ।
हुन्छ सर, मलाई आयो अब।
ओके, ल हस् हस्। ल अब हामी दोस्रो,
सर मलाई त चित्र निकाल्नै आएन।
हजुर
चित्र निकाल्नै आएन मलाई त।
गरौँ ल भाइ, सेभ एजबाट जानु पर्ने।
सेयर, ब्लू सेयर गर्नुहोस्।
सर।
हजुर,
हजुर, यो मैले स्क्रिन सेयर गरिरहेको छु होइन?
अब एरो र अर्को बबल्स क्लाउड्स लाउन बाँकी छ तपाईँको।
हजुर, यो एरो चाहिँ कहाँबाट इन्सर्ट गरौँ?
इन्सर्टबाटै लाउनुहोस्, इन्सर्टबाटै लाउनुहोस्।
इन्सर्टमा,
क्यालआउट्स लास्टमा जानुहोस्,
सेपमा,
इन्सर्टबाट तपाईँको सेप्सबाट एरो फर्स्टमा पनि छ, एरो तल पनि छ।
यो सर।
होइन होइन, अर्को लाउनुहोस्, त्यो धेरै घुम्छ।
अर्को।
हो त्यहीँ छ, अलि मास्टर अझै पर सेकेन्डमा, फर्स्टमै छ त्यसको। अलि तल हेर्नुहोस्, अलि तल हेर्नुहोस्, ब्लक एरोज, सिधै एरो लाउनुहोस् न, अनि घुमाउनु पर्छ क्या।
यो सर।
त्यसको क्लिक गरेर ल्याउनुहोस् अनि घुमाउनु पर्छ क्या।
ए यसलाई नै सर?
यताभित्र आउनुहोस् र तान्नुहोस्, अलिक छोटो बनाउनुहोस्, छोटो मोटो,
हजुर।
छोटो मोटो, अलि सानो, अझै अलि माथि। ओके, ल हुन्छ। अब ल बोकेर ल्याउनुहोस्, बोकेर बोक्नको लागि बिचमा जानुहोस्, बिचमा प्लस आउँछ, प्लस। अब बोक्नुहोस्, ल्याउनुहोस्, ल्याउनुहोस्, अझै अगाडि ल्याउनुहोस्, यता चाहेको ठाउँमा ल्याउनुहोस्, अझै अझै
अर्कातिर।
हजुर।
अझै। तपाईँले त अन्डा र पुतलीको बिचमा पो राख्नुपर्छ त होइन सर?
होइन, यसलाई त मैले तपाईँको चार ठाउँमा एरो राख्नु पर्यो होइन सर?
हो, लालु सरले देखाउँदै गर्नुभएको ठाउँमा राख्नुहोस् एउटा।
होइन, हजुर।
छोड्नुहोस्, छोड्नुहोस्, ल घुमाउनुहोस् हरियोबाट।
हरियोबाट सर।
ल धेरै घुमाउनु भयो कि कम्ती भयो, आफै स्केल गर्नुहोस्। ल अलि तल झार्नुहोस्, हो त्यसरी। कन्ट्रोल डी गर्नुहोस् त सर।
यसलाई चाहिँ यसलाई सर्कुलरै बनाउनु सकिन्न सर?
सर्कुलर यसमा अप्सन त छ, तर धेरै आफूले चाहेको जति घुम्दैन, कि त धेरै घुम्छ कि त कम घुम्छ। ल
सर प्युपादेखि के लेख्नु अरे?
लार्भा पछि प्युपा लेख्नुभयो।
पहिला मैले त प्युपा पो लेखेको छु एउटा कोलममा, अब चार
ए होइन सर।
एक्स पछि लार्भा, लार्भा पछि प्युपा, प्युपादेखि चाहिँ emerges pupa, adult emerges pupa, adult pupa भनेर लेखिदिनु नि त, के फरक पर्दैन।
त भयो। जम्मा पाँचवटा होइन सर बटरफ्लाईदेखि?
होस् होस्, हुन्छ सर, तपाईँ सक्नुहुन्छ। स्क्रिन सेयर एकछिन स्टप गरिदिनु होला सर, तपाईँ सक्नुहुन्छ। यति भएपछि तपाईँलाई गाइडलाइन प्राप्त हुन्छ।
ए अनि सर यो बाहेक अरू लेख्ने चाहिँ?
अर्को एउटा कोलाउट्स लाउनु पर्यो, यो बटरफ्लाई हो भनेर देखाउने। अघिको जस्तै इन्सर्टमा गएर सेप्समै जानुहोस् अनि लाउनुहोस्।
ए हजुर, हस् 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 हस्, thank you sir.
सरले सक्नुहुन्छ पक्कै, मलाई विश्वास छ।
सर, पिक्चरै आएन सर हौ।
ल सेयर गर्नुहोस्, पिक्चरै नआउनेले चाहिँ सेयर गर्नु। उहाँले त कम्प्लिटै गरिसक्नुभयो।
सर नमस्कार।
नमस्कार हजुर।
यो मैले अहिले तयार गरेको सर यो।
सरले सकिहाल्नुभयो एकैछिनमा, एकैचोटि टिपेर लगाइहाल्नुभयो। ठिक छ सरको।
सर, मेरो विन्डो 7 छ कि म स्क्रिन सेयर गरौँ?
गर्नुहोस्।
म्यामले गर्नुभएछ।
निलु राई म्यामले गर्नुभयो। ल त सुरु गर्नुहोस् त, कहाँ हो फाइल?
यो बनाएकी सर यति, अनि यो पिक्चरै निकाल्न आएन मलाई।
देखिएकै छैन तपाईँले कति बनाउनु भयो।
के देखिएको छैन सर? सेयर भएको छैन? के भयो त सर?
जति this is my first सोमै रोकिरहेको छ,
ए यो भएन?
सो नै भएन तपाईँको। फेरि स्टप गरेर सो गर्नुहोस्।
अहिले नि भएन
सर, म गरौँ?
सर? अहिले नि भएन
गरिहाल्ने हो, गरिहाल्ने हो।
पुनिन जस्तै हो होइन,
सर? अहिले नि भएन?
ल अहिले भयो, अहिले
भइरहेको छ, भइरहेको।
लालु सर,
तपाईँले यो हिजोकोमा काम गर्दै हुनुहुन्छ, नयाँ फाइल खोल्नुहोस्, यसलाई क्लोज गरिदिनुहोस्,
हजुर।
लालु सर,
हजुर,
क्लोज गर्नु,
मेरो 19 भएकै छैन होइन?
अहिले गरौँला न।
मेरो 7 नै छ नि सर।
नयाँ फाइल खोल्नुहोस्। यो होइन, यो सबै बन्द गर्नुहोस् मिस, क्लोजमै जानुहोस्। त्यहाँबाट होइन मिस, त्यहाँबाट होइन मिस, यो प्रोग्रामै बन्द गर्नुहोस् तपाईँले।
कन्ट्रोल डब्लु गर्नुहोस्। ल सेभ गर्दा भयो।
ल
कन्ट्रोल एन थिच्नुहोस्।
यसलाई पनि बन्दै गर्नुहोस्। तपाईँलाई अहिले तपाईँले अघि बनाउनु भएको छैन जस्तो छ।
बनाएको थिएँ सर।
लो खोल्नुहोस् त अब चाहिँ। लो तल मध्येको कुन हो?
सर यो सबै यो तपाईँहरूको यो आइरहेछ क्या, यो कता हटाउनु यसलाई?
माइनसमा क्लिक गर्नुहोस्, माइनसमा क्लिक गर्नुहोस्।
हजुर गरेँ सर।
ल अब सुरु गर्नुहोस्।
सर, यसलाई के भनेर सेभ गर्नु?
सेभ गर्दा इन्सर्ट इमेज गर्नुहोस्। यो फर्स्ट सो हो र आजको मिस?
यसरी निकाल्नु थिएँ म त, कसरी निकाल्नु?
होइन, यसरी होइन, यो बन्द गर्नुहोस्।
ए
त्यो माइनसमा होइन, माइनसमा गर्नुभयो भने तपाईँको कम्प्युटर ह्याङ हुन्छ। तल धेरैवटा फाइल ओपन भएको छ तपाईँको, तल बारमा हेर्नुहोस् त, टास्क बारमा हेर्नुहोस् तल कतिवटा ओपन भएको छ हेर्नुहोस् त।
यो सर थुप्रो भइसक्यो।
क्लोज गर्नुपर्छ तिनीहरूलाई, क्लिक गर्दै क्लोज गर्दै। त्यहाँबाट होइन मिस, त्यहाँबाट होइन,
केबाट त सर?
त्यही तल क्लिक गर्नुहोस्, तल तल टास्क बारमै क्लिक गर्नुहोस्। टास्क बार भनेको तल अघि लुकेको ठाउँमा, अघि थुप्रै देखाएको याद गर्नुभयो तल टास्क बार। मिस हराउनु भयो है,
डबल क्लिक गर्नु सर?
सिङ्गल गर्दा हुन्छ तल। लु हराउनु भयो।
This पिसीमा खोल्नु सर?
टास्क बार भनेको तल हो क्या, तल मिस, तल नै त्यो अघि प्रोग्राम लुकेको ठाउँमा हो, त्यहाँ क्लिक गर्नुहोस्। ल फर्स्टमा क्लिक गर्नुहोस्, क्लिक गर्नुहोस् ल त क्लोज गर्नुहोस्, कट्टी हान्नुहोस्, माइनस होइन कट्टी, डन सेभ। ल अर्कोलाई पनि खोल्नुहोस् तलैबाट, फेरि त्यसलाई पनि खोल्नुहोस्। फेरि यो ठिकै छ, यो नयाँ रहेछ छोडिदिनुहोस्, यो नयाँ रहेछ, यसमा काम गर्न मिल्छ।
ल, यसरी नयाँ खोल्नु पर्यो क्या प्रत्येक दिन काम गर्दा, पहिलेकोमा थप्नु भएन। ल, अब तपाईँ गएर त्यो होममा क्लिक गर्नुहोस् त, होम र लेआउटमा जानुहोस्, लेआउट त्यही होमकै मुनि छ, हजुर ब्ल्याङ्क। ल ठिक छ। ल अब ल लाउनुहोस् त एउटा सर्कल, कहाँबाट लाउनुहुन्छ? इन्सर्ट सेपबाट लाउनु भयो भने हुन्छ। Circle circle circle,
ए सर्कल चाहिँ छ।
ल गोलो गोलो बनाउनुहोस्, सिफ्ट, ओके। ल अब पिक्चर लागेन भन्नुभएको थियो है मिसले।
हजुर सर।
ल माथि सेप फिलमा जानुहोस् त, अनि पिक्चरमा जानु, हजुर ल अनलाइन एकैछिन है, हो त्यो सेकेन्डमै जानुहोस्, हो त्यहीँ क्लिक गर्नुहोस्, क्लिक गर्नुहोस्।
पिक्चर भएको।
अब त्यहाँ लेख्नुहोस् बटरफ्लाई लेख्नुहोस्। ल इन्टर हान्नुहोस्। ल ल
सर मैले यो लेखेको थिएँ कि यहाँनिर यस्तो यो यहाँ जब अब यो आउँछ नि सर, यहाँ यो गोलो गोलो छ नि त्यो जाली जस्तो हो, त्यहाँ ओके गरेर त्यो त्यसरी गरिन्छ नि त युट्युबहरू हेर्दा त, अनि त्यो गरेको हुँदै भएन।
ओके। ल अब एउटा फर्स्टमै क्लिक गर्नुहोस् र इन्सर्ट गर्नुहोस्, क्लिक गर्नुहोस्, क्लिक गर्नुहोस्, छान्नुहोस् एउटालाई र क्लिक गर्नुहोस्। अब इन्सर्टमा जानुहोस्, वेट गर्नु पर्यो। ल यसरी आउँछ र यसलाई सेभ पनि गरिहाल्नुहोस् त, फाइलमा जानुहोस्। सेभ गर्ने तरिका अस्ति नै मैले फर्स्ट दिन धेरै समय लगाएर तपाईँहरूलाई सिकाएको छु, याद गर्नुहोस्।
हजुर सर, सेपमै मात्रै गर्दा हुन्छ नि होइन, सेप पसमा त जानु पर्दैन।
सेभ गर्नुहोस्। ल अब ब्राउजमा जानुहोस्।
अनि यहाँनिर लेख्नु पर्यो होइन नाम?
अब त्यसपछि तपाईँ कहाँ जानुहुन्छ अब?
यहाँ यो
लालु सर, त्यहाँबाट डी झिक्नुहोस् त, डी झिक्नुहोस्, डीमा वान क्लिक, अनि पावर पोइन्टमा क्लिक, ओपन, तलबाट ओपन। अब मात्र यो प्रेजेन्टेसन टुलाई मेटेर, याद गर्नुहोस् है, यो प्रेजेन्टेसन टुलाई मेटेर इन्सर्ट इमेज गर्नुहोस्।
ए त्यो पो गरेर।
ब्याक स्पेसलाई मेट्नुहोस्, insert image, IN SERT, INSERT means insert. अझै अझै मेट्नुहोस्, ERT, ERT, image, space दिएर स्पेस दिएर स्पेस दिएर IMAGE, E पनि थप्नुहोस्। ल सेभ गर्नुहोस्। ल अब यसमा भरे काम गर्दै जानुहोस्, फेरि सेभ गर्नुहोस्। अब नेक्स्ट टाइम चाहिँ फाइल नेम दिनु पर्दैन। फेरि भोलि काम गर्दा अर्को कामहरू गर्दाखेरि चाहिँ अघिको जस्तै यसरी नयाँ पेज निकालेर काम गर्नुहोस्, पुरानोमा थप्ने काम विशेष वस्तुसँग प्रत्येक दिन नयाँ नयाँ फाइलहरू बनाउँदै सेभ गर्नुपर्छ एक दिनमा एउटा चाहिँ है मिस।
सर मेरो समस्या समाधानै भएन सर।
के थियो भन्नुहोस् त। ल मिसलाई अब आफै काम गर्न अनुरोध गरेँ मैले, भन्नुहोस् त। समाधान
हजुर यो सेयर गर्छु एकचोटि सर।
ए मेरो सेयर भएछ फेरि।
आयो म त हल्ला नगर न। सर भयो, सेयरै भएन मेरो।
अहिले दिनेश सरले चाहिँ सेयर गर्दै हुनुहुन्छ। दिनेश सरको के छ?
सर मैले बनाएको थिएँ,
डीमा डी पछि power point, homework, insert pic, प्रत्येकको फोल्डर बनाएर साध्य हुँदैन सर, गाह्रो पर्ला। भित्र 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 गरेर
अहिले अहिले सिक्न लाग्यो सर, पछि पछि।
ठिकै छ। यो अर्को लिँदाखेरि धेरै घुम्छ भन्दै थिएँ मैले, ओके धेरै घुमाउनु भएछ, ठिकै छ।
ठिकै छ नि सर
ठिक छ, तर सबैको साइज एउटै हुनुपर्छ सर यसमा चाहिँ।
यो पिक्चरको?
पुतली, लाभा, प्युपा यिनीहरू सबैको चाहिँ।
ए हुन्छ सर।
कन्ट्रोल डी गर्नुभएको भए हुन्थ्यो। सरको ठिक छ सर, ल स्टप गरिदिनु होला।
ए हुन्छ सर।
मिसको के समस्या समाधान भएन भन्दै हुनुहुन्थ्यो,
मिस्टेक भएन क्या।
सेयर गर्नुहोस्, सेयर गर्नु भएन।
सर
तीर्थ मिसको त राम्रो भइसक्यो,
मैले हिजो गरेको थिएँ सर, अनि देखाउन खोजेँ।
तीर्थ मिसको त राम्रो भइसकेको छ धेरैवटा, अनि डिजाइनहरू पनि ठिक छ यो, अनि सबै कुराहरू मात्रै तपाईँले अब ध्यान दिनुपर्ने कुरा जस्तै यस्तो मेटेरियल्स बनाउँदाखेरि त्यो लेखेको वर्डहरू अलिक ठुलो भएर राम्रो हुन्थ्यो जस्तो लाग्छ
ए यो ओडहरू सर?
वर्डहरू।
ए हुन्छ सर, म अब ठुलो बनाउँछु। हस् सर, यो।
समस्या समाधान भएन भन्दै हुनुहुन्थ्यो मिस। ल त सेयर गर्नु।
सर सेयरै हुँदैन त।
ल हुन्छ हुन्छ, अब हुन्छ। सीताराम सरको पनि, सीताराम सरको चाहिँ यो भित्रको चित्रहरू ठुल्ठुलो भए राम्रो हुन्थ्यो, निकै मसिनो भयो, अलिक ठुल्ठुलो त्यहाँभित्रको देखिने गरी भएको भए अझै राम्रो हुन्थ्यो है सर। अब यसरी ठुलो ठुलो, अलिक ठुलो ठुलो पेजभरिको बनाउनुहोस्, पाँचवटाले भरि टप्प हुने गरी, अनि ठ्याक्क मिलाएर राख्नुहोस् ल सर। सरको ठिक छ सर।
कमल कुमारी तामाङ म्यामले भएन भन्दै हुन्थ्यो, सेयर गर्न जानु भएन म्याम?
ल त आउनुहोस् त कमल कुमारी तामाङ।
म्यामलाई एकछिन पालो दिउँ है।
सेयर लेखे
हजुर।
सेयर लेखेन त सर फेरि।
ल फेरि दुईचोटि सेयरमा क्लिक गर्नुहोस्, फेरि सेयरमा क्लिक गर्नुहोस्,
फेरि के हो यस्तो सेयरै नहुने?
एकचोटि सेयरमा थिच्नुहोस्, फेरि अर्को पनि सेयर आउँछ, त्यो बक्स आयो,
छैन सर।
एकचोटि हरियो सेयरमा क्लिक गर्नुभयो
हल्ला नगर्न हौ।
मिस,
गरेको सर।
त्यहाँ हरियो सेयर स्क्रिन भन्नेमा क्लिक गर्दा के देखायो? बोल्नुहोस् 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 मिस।
हजुर अहिले आएको छैन, त्यो सेयर गर्ने नै आएको छैन सर।
होइन, कसरी आउँदैन?
छैन त सर।
तपाईँले भिडियो अफ अन गर्ने, सेक्युरिटी, पार्टिसिपेन्ट, मुनिको एक लाइन हेर्नुहोस् त
सर थोरै मेरो यो पिक्चरलाई चाहिँ गोलो बनाउन सकिनँ त सर।
सर एकैछिन ल, मिसलाई पहिले म प्राथमिकता दिउँ। कमल कुमारी मिसको प्रब्लमलाई पहिले सुरु गरौँ।
हजुर
मिसले स्क्रिनमा के के देख्दै हुनुहुन्छ ल भन्नुहोस् त।
हजुर जुम भिडियो
जुम भिडियो, अनि त्यसलाई फुल स्क्रिन गर्नुभएको छ?
छैन सर।
अब अरू साथीले गरिसक्नु भएको। कमल कुमारी मिसलाई एकछिन पालो दिउँ है।
लक्ष्मी सर, लक्ष्मी सर
हजुर
हजुर
नमस्कार।
नमस्कार।
नमस्ते नमस्ते नमस्कार।
लालु सर नमस्कार।
हजुर नमस्कार।
के छ गुरु हालखबर?
ठिक छ, भन्नुहोस् समस्या के हो?
ए तेरिका कख सिकिँदैछ नि हौ।
ठिक छ त, अगाडि बढ्नुहोस्।
ल गुरु एकचोटि हेरौँ त यो।
गुरुले राम्रो बनाइसक्नु भएको छ।
लक्ष्मी सर
ठिक छ सर, ठिक छ सरको
के छ यसमा सुझाव दिनु है।
तपाईँको राम्रो छ।
ठिक छ सर?
ठिक छ सर,
म भाग्दा भयो नि।
भाग्न त मिल्दैन, स्टप चाहिँ गर्नु, भाग्न मिल्दैन,
हजुर।
सेयरिङ स्टप चाहिँ गरिदिनुहोस् न सर, भाग्नु।
ए
भागेर त राति हुँदै जान मिल्दैन।
त्यही त भने। तुलसी सर
ओके गुरु,
हजुर सर।
हजुर।
ठिक छ नि होइन?
ठिक छ सर, राम्रो छ सर।
हस् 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 ल।
सर मेरो विन्डो 7 हो, म सेयर गरौँ?
एकैछिन है। कमल कुमारी मिसलाई, म्याम मिसलाई चाहिँ अलिकति समस्या भइरहेको नि, उहाँलाई प्राथमिकता दिउँला। एकछिन साथीहरूले उहाँको मामला जोगाउने।
हस् हुन्छ।
हजुर।
स्क्रिनमा के देख्नु भएको छ? जुम देख्नु भएको छ? बल्ल सेयरिङ भयो है अहिले चाहिँ। ल मिसको ल सेयरिङ भयो अहिले। ल यो फर्स्ट सो हो, यसलाई क्लोज गर्नुहोस्। त्यो माइनस गर्ने बानी नगर्नुहोस् है, माइनस गर्ने बानी नगर्नुहोस्, कट्टी नै गर्नुहोस्। चाहिँदैन भने कट्टी नै गर्ने हो। डिस्पिसी खोल्नुहोस् त। मिसले पहिले पावर पोइन्ट राख्ने गरेको फोल्डर बनाउनु भएको छ कि छैन हेरौँ। ल डी खोल्नुहोस्, डी हुन्छ, ओके, त्यसलाई पनि खोल्नुहोस्। My first so मात्र रहेछ, त्यसकारण आज त्यो पहिलेको मात्रै भयो, आजको चाहिँ भएकै छैन। ल त्यसलाई कटी गरिदिनुहोस्। ल नयाँ प्रोग्राम खोलेर बनाउँ आज। पावर पोइन्ट नयाँ खोल्नुहोस् त, स्टार्टबाट, हजुर कटी गरेर स्टार्टबाट, स्टार्टमा थिच्नुहोस्, पावर पोइन्ट खोल्नुहोस्। त्यो लेन्स जस्तो चिन्ह भएकोमा क्लिक गरेर पी लेख्नुभयो भने आउँछ, पिओ लेख्नुभयो भने आउँछ। यसरी खोज्नुभन्दा त्यो छिटो हुन्छ। त्योभन्दा सबैभन्दा तल बक्समा पी लेख्नुहोस् त। हो, त्यसो गर्दा छिटो आउँछ। माथिल्लो देखियो, पावर पोइन्ट माथि देखियो, त्यसलाई ओपन गर्नुहोस्। फर्स्ट ल यो खाली बनाउनुहोस् सुरुमा, लेआउटमा जानुहोस् त। हजुर माथि माथि लेआउटमा जानुहोस् र तल खाली छान्नुहोस्। ल सर्कल लिनुहोस्, एउटा सर्कल लिनुहोस् र गोलो चिन्ह लगाउनुहोस्। ल अब तपाईँले फोटो ल्याउनु अघि नै फोटो ल्याउनु भएको छ कि छैन? फोटो सेभ गर्न सक्नु भएको छ कि छैन बोल्नुहोस् त, अनम्युट गरेर। कमल कुमारी मिस,
हजुर, फोटोको समस्या भएको।
फोटो ल्याउनु भएको छ कि छैन?
छैन सर।
ल यसलाई माइनस गर्नुहोस् त अब चाहिँ। ल यो तल लुकेको छ है, मुनि लुकेको छ टास्क बारमा भनेर भरे चाहिँदा खोल्नु पर्यो। ल अब क्रोम खोल्नुहोस् त, गुगल क्रोम।
हुन्छ।
ल एकैछिन, ल त्यहाँ लेख्नुहोस् बटरफ्लाई पिक्चर भनेर लेख्नुहोस्, फोटो अफ बटरफ्लाई भनेर लेख्नुहोस्। केही छैन, Photo of butterfly, enter हानिदिनुहोस्, इन्टर। ओके, ल त्यो फर्स्टमै क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, ल राइट क्लिक गर्नुहोस्। एकैछिन एकैछिन, केले छोपियो?
खोइ
यस नो के भन्ने आइरहेको छ?
के छैन सर,
अँध्यारो भयो त।
अँध्यारो भइरहेछ, केले होला सर? केमा यस्तो भयो? के थिचियो सर? कता फेसबुक आइरहेछ छेउमा, फेसबुक
तल त्यो फिडब्याकमा क्लिक गर्नुहोस् त, त्यहाँ फिडब्याकमा क्लिक गर्नुहोस् त।
गरेको सर।
तपाईँको यो केले छेलियो, हामीलाई पनि ठिकै भएन।
यता भित्रपट्टि क्लिक गरी गर्दा हुन्छ होला।
स्टप सेयर भनेर
यो एउटा पुतलीमा क्लिक गर्नुहोस् त, बाहिर यो छेउपट्टिबाट त्यहाँ कतै कट्टी गर्ने ठाउँ छ होला, हेर्नुहोस् त अलि मुनिबाट कट्टी गर्ने।
यो कालोमा त केही पनि छैन कति गर्ने।
सर एकचोटि ब्याक गरौँ सर।
ब्याक गर्नुहोस् त माथिल्लो। ब्याक भनेको काट्नु होइन मिस।
Sorry sir.
ल गुगल क्रोम फेरि खोल्नुहोस्, फेरि अघिको जस्तै। ल बटरफ्लाई पिक, फोटोज, फोटो भन्दा हुन्छ, हुन्छ। ल इन्टर हान्नुहोस् त, देखाउँछ।
फोटो इमेजमै क्लिक गर्नु ल,
ल त्यही राइट क्लिक गर्नुहोस् त्यसमा। ल के आइहाल्छ त्यो क्लिक नगरेर राइट क्लिक गरिदिउँ हो। एकैछिन ब्याक भनेको यो अगाडितिरको लाले सरले देखाउनु भएको छ।
तुलसी सर।
ल यो फर्स्टको पुतलीमा राइट क्लिक गर्नुहोस् त, राइट क्लिक र सेभ इमेज एज गर्नुहोस्, सेभ इमेज एज।
हजुर।
ओके, ल डेस्कटप छान्नुहोस्, डेस्कटप छान्नुहोस्।
D A
यो फोटो चाहिँ एकछिन डेस्कटपमा राख्ने अरे के। ल तल फाइल नेममा बटरफ्लाई लेख्नुहोस्, नभए वान लेख्दा पनि हुन्छ, बटरफ्लाई टाइम लाग्छ।
अच्छा
क्लिक गर्नुहोस्, क्लिक गर्नुहोस्, ब्याक गरेर मेट्नुहोस्।
एक्लै गर्नु पर्यो।
ल वान लेख्नुहोस्, केही फरक पर्दैन, टाइम लाग्छ, अलि हामी फास्ट गर्नुपर्छ। सेभ, सेभ गर्नुहोस्। ल अब यसलाई चाहिँ माइनस गर्नुहोस्, माइनस गर्नुहोस्,
यहाँ छेलेको छ सर। यो
तल तान्नुहोस्, जुमलाई अलि तल तान्न मिल्छ।
ए
ल माइनस गर्नुहोस्, होइन होइन माथि माइनस गर्नुहोस्
माथि छ, माथि छ, जुमले नै छेलिरहेछ सर।
तपाईँको। त्यसो भए अर्को साइडबाट तान्नुहोस्, यहाँबाट तान्नुहोस्, यहाँ त देख्नु भएको छ नि, त्यहाँदेखि तल तान्नुहोस् त,
सरको नाम मात्रै आइरहेछ।
भएन भने तल क्रोममै क्लिक गर्दा पनि हुन्छ।
यहाँबाट। ल तान्नुहोस् थिचेर तल, भएन भने ल भयो, माइनस गर्नुहोस्, नराख्नुहोस्।
भयो सर, भयो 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 सर।
अब अघि तल लुकेको पावर पोइन्ट खोल्नुहोस् त।
हजुर।
ल अब यसमा क्लिक गरेर अब त्यसपछि
फाइल
तपाईँले सरले देखाउँदै हुनुहुन्छ, फर्मेटमा जानुहोस् त,
फेरि पनि तान्नै पर्ने नि।
माथि फर्मेटमा तपाईँलाई जुमले डिस्टर्ब गरिराखेको हो, त्यसलाई तानेर तल झार्नुहोस् एक साइडबाट,
हजुर, त्यो तान्ने नै देखाउँदैन हौ सर।
थिचेर तान्नुहोस् नदेखाएर।
हरियो हरियो कलरकोबाट हान्नु न।
ए
ल, फर्मेटमा थिच्नुहोस् त,
के हो यस्तो?
जुम तानिएकै छैन। हरियो कलर त्यति छेउतिर छैन नि म्याम, अगाडिपट्टि चाहिँ हुनुपर्छ। हेर्नु त, त्यहीँ तपाईँले your sharing भनेर लेखेको ठाउँमा देख्दै हुनुहुन्छ नि, स्टप भन्दा अगाडि हरियो सेयर छ, हो त्यहाँ थिचेर तान्नु न।
हजुर हजुर। ल त
क्लिक। ल, सेप फिलमा जानुहोस्। टेक्स्ट फिल होइन, त्यो होइन, त्यो टेक्स्ट फिल हो, त्यसले चाहिँ लेखेको कुरा रङ्गाउने हो। अर्कोतिर सेप फिल, पिक्चर।
अब पिक्चरमा नि छ, यहाँ त यस्तो छ।
अब डेस्कटप, अघि तपाईँले डेस्कटपमा फोटो राख्नुभएको, कहाँ फोटो सेभ गरेको थियो त्यो ठाउँ खोज्नु।
होइ हे हे हे, कारण चाहिँ फोटो सेभ नगरेर रहेछ।
बटरफ्लाई आइसक्यो,
आइसक्यो सर। अब यसलाई ओपन गर्ने हो।
ओपन गर्ने हो। ओपनमै गर्नु, ओपनमै क्लिक गर्नुहोस्। तपाईँको साइडमा होइन, बिचमा, इन्सर्टको बिचमा क्लिक गर्नुहोस्। ओके, यसरी आउँछ।
अब गर्न सक्छु सर अब।
ल, ओके, आइडिया लिनुभयो। गुगलमा त्यो के कारणले एउटा भाइरस खेलाएको थियो, त्यो चाहिँ समस्या भयो। एकैचोटि
हजुर सर।
लक्ष्मी सर,
तपाईँलाई हजुर
हाम्रो औपचारिक कार्यक्रम अलिकति बाँकी भएको कारणले त्यसलाई अघि बढाउँ होला है। सरले होमवर्क छोड्नुभएको छ भन्नुभयो।
बढाएर मैले एउटा सानो 1 मिनटको कार्यक्रम दिएर होमवर्क दिएर छोडिदिएँ।
ए हस्, मैले गरिसकेपछि ठ्याक्कै होमवर्क छोडिदिएँ है त सर।
होमवर्क पनि बाँकी छ।
हस्, हाम्रो परिचयको कार्यक्रममा ठ्याक्कै हाजिरी अगाडि गर्ने गरेका छौँ।
हुन्छ।
छुट हुने सर म्यामहरूले बरा राइजिङ स्टार इङ्ग्लिस स्कुलबाट हिजो पनि मैले भने धेरै सर म्यामहरूले सहभागिताका लागि कठिनाइ देखाउँदै नाम फिर्ता लिनुभएको थियो। त्यसो हुँदा आज हामी 5जना छुट्नुहुने सर म्यामहरूको नाम लिन्छौँ। मैले सर र लिस्टमा हेर्दा उहाँलाई लिस्टबाट देखिनँ। यदि अर्कै नामबाट प्रवेश गर्नुभएको छ भने उपस्थिति जनाएर आफ्नो परिचय राखिदिनु होला। रोल नम्बर 51मा हुनुहुन्छ कुञ्जनी ताम्राकार, बरा राइजिङ स्टार इङ्ग्लिस स्कुलबाट हुनुहुन्छ भने परिचय राखिदिनु होला। म अगाडि बढ्दै जान्छु। अनम्युट गरेर यदि हुनुहुन्छ भने आफ्नो उपस्थिति सङ्केत गरिदिनु होला। रोल नम्बर 52मा हुनुहुन्छ विजय कुमार राई सर, बरा राइजिङ स्टार इङ्ग्लिस स्कुलबाटै। त्यसै गरी रोल नम्बर 53मा हुनुहुन्छ तारा शमशेर लिम्बू, सोही विद्यालयबाट। रोल नम्बर 54मा हुनुहुन्छ कल्पना घिमिरे म्याम, सोही स्कुलबाट। र रोल नम्बर 60मा हुनुहुन्छ इन्दिरा विष्ट म्याम, जलपा आधारभूत विद्यालयबाट। हुनुहुन्छ भने परिचय राखिदिनु होला, अनुरोध छ।
सीताराम सरले च्याटमा के लेख्नु भयो हो सर?
51।
अनि कबाट के भन्न खोज्नु भयो?
सर।
नमस्कार सर म्यामहरू सबैजनालाई।
इक्वल कहाँबाट आउँछ सर भनेको छ?
मेरो नाम इन्दिरा विष्ट, श्री जल्पा आधारभूत विद्यालय बरा 3, घर बरा 8। सर मेरो चाहिँ समस्या भनेको सुरुमा एडमिसन भयो, त्यस पछाडि बाबु बिमारी भएर 6-7 दिन क्लास लिन सकिनँ। त्यस पछाडि भनेको सर जोइन भएर चाहिँ क्लास लिँदैछु। मेरो ल्यापटप नभएर सर म क्लास मात्रै लिने, स्क्रिन सेयर गर्न नसकेको हुनाले अब मेरो हाजिर पनि गरेको छैन सर। त्यस पछाडि भनेको अब हजुरहरूले के भन्नुहुन्छ, अब हाजिर पनि अहिलेसम्म भएको छैन भने यदि जोइन नहुनु नि त भन्नुहुन्छ भने पनि ठिकै छ, सिक्दै गर्नु नि त भन्नुहुन्छ भने पनि ठिकै छ सर।
म्याम, हाजिरी चाहिँ गर्ने व्यवस्था इमेल र पासवर्ड बनाएर अभ्यास गर्दै गर्दा यसले केही न केही तपाईँले सिक्नुहुन्थ्यो होला। म्यामलाई सिक्नै मन छ, स्रोत साधन छैन भने हामी त ओपन छौँ, म्यामले आएर सिक्न सक्नुहुन्छ। त्यसरी छोड्ने भन्ने कुरो चाहिँ त भन्ने कुरै आएन। सिकाइ सबभन्दा मुख्य कुरो हो, बाँकी कुरा त द्वितीय कुरा हुनु, प्राथमिक कुरो त सिकाइ नै हो।
त्यो सर मोबाइलबाट मात्रै जोइन भएको छु सर, त्यही भएर ल्यापटपहरू नभएको हुनाले अब सेयर पनि
म्याम, स्कुलमा पक्कै पनि ल्यापटपहरू कम्प्युटरहरू छन् होला, हाम्रो प्रोजेक्टको भिडियोहरू, हाम्रो कार्यक्रमको भिडियोहरू छन्। भर्सक सिकेर अरू साथीहरूसँग धेरैजना हुनुहुन्छ त्यो स्कुलमा सिक्ने, अनि साथीहरूसँग सहयोगमा परियोजना कार्य गर्दै गर्न चाहिँ मैले अनुरोध गरेँ।
हुन्छ सर, समय पनि नभएर चाहिँ हो सर।
हस्। होइन म्याम, त्यस्तो बाध्यकारी अवस्था त हामी ल्याउँदै ल्याउँदैनौँ। म्यामलाई रहर छ भने जसरी म्यामलाई सहज हुन्छ त्यसरी अघि बढ्नु होला है त।
सर, नत्र भने अहिले चाहिँ सिक्दै गरेर फेरि फेरि हुँदाखेरि अलिक यो गर्ने भनेर चाहिँ सर मैले चाहिँ जोइन भइरहेको हो अहिले चाहिँ।
हुन्छ म्याम, हुन्छ। म्यामलाई कसरी सहज हुन्छ, कसरी स्रोत साधन उपलब्ध हुन्छ त्यसरी नै अघि बढ्नु होला है त। हस् लक्ष्मी सर, अब सरको होमवर्क पनि छोड्ने भन्दै हुन्थ्यो, होमवर्कको कुरा अघि बढाइदिन अनुरोध गर्दछु।
हुन्छ, मैले अलिकति विषयवस्तु अलिक बढी जान चाहेको थिएँ, तर पहिलो विषयवस्तुले अलिक समय लियो। मैले दोस्रो विषयवस्तुमा इन्सर्ट पिक्चरको थुप्रै फिचर्सहरू बाँकी थिए, त्यस्तै गरेर बुकलाई इन्सर्ट गर्ने कुरा पनि थियो। म भोलि यसमा जोडेर जानेछु। अब भोलिको होमवर्क चाहिँ म तपाईँहरूलाई भनेर दिने भएँ। पहिलो काम तपाईँहरूले यो अहिले बनाएको लाइफ साइकल कम्प्लिट गर्नुहोस् र दोस्रो काम भनेको तपाईँहरूको स्कुलको फोटो लगाएर स्कुलको सामान्य परिचय लेख्नुहोस्, स्कुलको फोटो लगाएर। त्यसका लागि तपाईँहरूलाई म थोरै सहयोग गर्नेछु। इन्सर्टमा जानुहोस् र यो पिक्चरमा क्लिक गर्नुहोस् र पिक्चरमा क्लिक गरेपछि तपाईँले स्कुलको फोटो कम्प्युटरमा सेभ गरेर, मोबाइलबाट कम्प्युटरमा सेभ गरेर अथवा लिनुहोस् र त्यहाँबाट तपाईँको कुनै फोटो, स्कुलको फोटो लिन सक्नुहुन्छ होला पक्कै पनि। र त्यो स्कुलको फोटोबाट चाहिँ तपाईँले आफ्नो जस्तै एउटा यसरी राख्नुहोस् र इन्सर्ट गर्नुहोस्। अब ठुलो आउँछ है, यसरी ठुलो आउँछ। एकैछिन म नयाँ पेजमै जाउँ। यो फोटो यसरी ठुलो आउँछ, मैले यसलाई अर्को पेजमा लगेँ, कट गरेर राइट क्लिक गरेर पेस्ट गर्नुहोस् अथवा कन्ट्रोल भी गर्नुहोस्। यसरी स्कुलको फोटो राख्नुहोस्। यो फोटोमा क्लिक गरेपछि तपाईँले पिक्चर फर्मेट पाउनुहुन्छ माथि र क्रप गरेर सधैँ मोबाइलमा खेलाएको जस्तै ठुलो सानो कतिको आवश्यक पर्छ यसरी फोटो ठ्याक्कै तपाईँले फेसबुकबाट पनि लिएको फोटोहरू पनि हुनसक्छ, मोबाइलबाट फोटो खिचेर इमेलमा लगाएर पनि इमेलबाट सेन्ड गरेर पनि राख्न सक्नुहुन्छ। यसरी एउटा राख्नुहोस् र यो स्कुलको नाम र ठेगाना चाहिँ मुनि लेखिदिनु होला। यो सधैँको जस्तो टेक्स्ट बक्समा क्लिक गर्नुहोस् र अब लेख्नुहोस् तलबाट, नेपालीमा लेख्नु भए पनि हुन्छ। यसरी मैले लेखिदिएँ। यसरी नै अरू लेखेर स्कुलको नाम र ठेगाना लेखेर तपाईँहरूले भोलि पिक्चर इन्सर्ट गरेर देखाउनु होला। इन्सर्ट पिक्चरबाट अब अनलाइनमा त स्कुलको किताब, हाम्रो स्कुलको फोटोहरू पाउन सकिँदैन। दिस डिभाइसबाट तपाईँले स्कुलको फोटो कहाँदेखि प्राप्त गर्नुहुन्छ ल्याउनुहोस् र सारेर यसरी राखेर देखाउनुहोस्। यो एउटा काम गर्नुहोस् र अर्को यो काम पुरा गर्नुहोस्। यो अघि हामीले गरेको काम पुरा गरिदिनुहोस्। यति गरेर आउनुहोला। हस्, धन्यवाद सर।
सर म्यामहरूले हाजिरी पनि गरिदिनु होला।
एक्सक्युज मी सर, आफ्नै स्कुलको विद्यालयको फोटो नै चाहिने हो?
हजुर हजुर, राख्नुहोस् न, तपाईँहरूले बनाएको फाइलमा my school भनेर राख्नुहोस् न, my school भनेर आफ्नो स्कुलकै अलिकति चिज पनि हुन्छ।
Okay, thank you sir.
हुन्छ,
सर म अलिकति स्क्रिन सेयर गरौँ।
गर्नुहोस् गर्नुहोस्।
मेरो यहाँ बेपत्ता भयो, अटी नअटी भयो त हौ, धेर बनाएँ कि क्या हो नि, के भयो सर?
धेरै त भएको छैन, त्यो अर्को साइडपट्टि राख्नुहोस्, त्यो प्युपालाई अर्को साइडपट्टि राख्नुहोस्,
यसलाई सर कता राख्नु?
त्यो अहिलेको प्युपा देखेको भन्दा मुनिपट्टि राइट लेफ्ट साइडमा राख्नुहोस्। त्यसलाई बोकेर जानुहोस् त, क्लिक गर्नुहोस्। अब बिचबाट बिच, अब प्लस आएको बेला बोकेर आउनुहोस्, अलि तल अलि तल रेखातिर आउनुहोस् न। अब जानुहोस्, अझै जानुहोस्, अझै जानुहोस्, अझै जानुहोस्, पर जानुहोस्, छलियोस्, केही छैन, छलियोस्। अब त्यो ब्लू रेखालाई अलि वर ल्याउनुहोस्, ब्लू एरोलाई, त्यस ठिकै छ, एरोलाई अलि वर ल्याउनुहोस् अनि प्युपाको फोटोलाई पनि अलि वर सार्नुहोस्। तपाईँको सबै सेम साइजमा भएको छैन है, कोही ठुलो कोही सानो भएको छ। त्यता होइन, त्यता लगेर हुँदैन नि त मिस, अझै वर ल्याउनुहोस्, वर चाहिँ वर आउनुहोस्, अझै वर आउनुहोस्। होइन मिस, त्यसलाई होइन, एकचोटि मेरो हेर्नुहोस् ल, अथवा म तपाईँलाई कोड गरौँ। यो अहिलेको प्युपालाई यहाँ ल्याउनुहोस् ल, यति भित्र राख्नुहोस् त्यसलाई, त्यसलाई होइन, त्यसलाई होइन, लेखेकोलाई, लेखेकोलाई, प्युपा लेखेकोलाई
ए सर, सरी सर सरी।
एउटालाई यहाँ राख्नुहोस्, एरोलाई यहाँ राख्नुहोस्, त्यहाँ राख्नुहोस्, एरोलाई यता सानोमा राख्नुहोस्। भएन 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 मिस, हो त्यहाँ राख्नुहोस्। त्यो तीरलाई यता सानोमा पुऱ्याउनुहोस्, त्यसलाई अहिले छोड्नुहोस्, त्यसलाई छोड्नुहोस्, त्यसलाई छोड्नुहोस्, त्यसलाई छोड्नुहोस्, अहिले नचलाउनुहोस्। तीर छ नि तीर, त्यसलाई यता ल्याउनुहोस्, त्यो सानो भएको सानो बक्समा ल्याउनुहोस् अगाडि, सानोमा, अझै यता,
हजुर सर। यहाँ सर।
अझै हो त्यहाँ राख्नु पर्यो। ल त्यो माथिको फोटोलाई यो दोस्रोमा ल्याउनुहोस्, हो यसरी मिलाउनुहोस् त। अब कसरी अट्दैन रहेछ। अब त्यसको चुचोलाई यतातिर फर्काइदिनुहोस्, पहेँलोमा पक्रेर, अझै अगाडि, हो त्यो हो, त्यसमा पक्रेर घुमाउनुहोस्, हो यता फर्काउने हो, त्यसरी जाने हो। अब यो माथिको एडल्टलाई, यो गोलोलाई यता ल्याउनुहोस्, यता, यो एडल्ट लेखेकोलाई उता लानुहोस्,
ए
एडल्ट लेखेकोलाई उता लानुहोस्, प्लस आएको बेला, प्लस आएको बेला, चुच्चोलाई यता फर्काइ, क्लिक गर्नुहोस् पहिले, चुच्चोलाई यता फर्काउनुहोस्। यो बाङ्गो भयो भने त्यो माथिको टुप्पीमा पक्रेर, यो टुप्पीमा पक्रेर घुमाउनुहोस्, सिधा बनाउने हो भने हुन्छ। अब एरोलाई पनि त्यसरी ठिक ठाउँमा राख्नुहोस्। हुन्छ मिसको, ल अरू प्रयास गर्नुहोस्।
हुन्छ सर।
हुन्छ, अब सक्नुहुन्छ मिसले।
हस्।
सर।
ल राजकुमार राज थापा सर आउनुहोस् त।
मेरो यो थोरै सर, मैले अलिकति यो पिक्चर गोलो पिक्चरलाई चाहिँ गोलोमा ल्याउन सकिनँ सर।
ल आउनुहोस्, ल सेयर गर्नुहोस्। राज थापा सर सेयर गर्नुहोस्।
हजुर, म गर्दैछु सर।
अघि गर्नुभएको फाइल कहाँ छ?
यहाँ म ल्याउँदैछु सर।
यहाँबाट ल्याउने होइन नि त सर।
ए सर, यहीँ रहेछ सर मेरो।
केही छैन तपाईँको त्यो हो कि, तर कहाँ सेभ गर्दैछु भन्ने कुरा साह्रै केयर गर्नुहोस् है। तपाईँ सधैँ सधैँ त्यो फाइलहरू
यो ठिक छ सर, मैले सेभ गरेको त यो यस्तो भयो सर, मेरो यो गोलो चाहिँ भएन।
नहुने कारण थाहा भयो।
हजुर,
यसो गर्नु त सर, त्यो गोलोमा तपाईँ पहिलो बटरफ्लाईलाई क्लिक, गोलोलाई होइन, गोलोलाई होइन, बटरफ्लाईलाई चाहिँ क्लिक गर्नुहोस्, डिलिट हान्नुहोस्, डिलिट हान्नुहोस्, डिलिट डिलिट गर्नुहोस्।
बटरफ्लाई लेखेँ सर। हजुर गरेँ। हजुर, डिलिट सर। हजुर,
ल अब त्यो गोलोमा क्लिक गर्नुहोस्,
गोलोमा पनि सर क्लिक गर्नु।
क्लिक गर्नुहोस्। ल अब जानुहोस् माथि फर्मेटमा जानुहोस्, ड्रइङको टुल्समा।
हजुर,
अब सेप फिलबाट इन गर्नुहोस्, फिल सेप फिलमा जानुहोस्, सेप फिल हो, त्यहाँबाट अनि पिक्चरमा आउनुहोस्।
सेभ फिल्डमा होइन सर, यहाँ होइन सर। हजुर,
तपाईँले यो अघि गोलोमा क्लिक नगरेको हुनाले यो जस्तो सुकै आएको हो क्या।
यस्तो हो कि सर? हजुर,
अब त्यही बिचमा क्लिक गर्नुहोस्,
यहाँ होइन सर, सर्चमा।
त्यहाँ गर्नुभयो पनि हुन्छ, त्यहीँ गर्नुभए पनि हुन्छ। क्लिक
ए कहाँ अन्त गर्नुपर्छ सर?
होइन, त्यही बिच दोस्रो लाइनमा क्लिक गर्नुपर्छ तपाईँले जहाँ गए पनि।
भनेपछि सर यो त यो पिक्चर सर्चमा गइयो सर,
हजुर,
पिक्चर सर्चमा पुग्यो सर मेरो त।
पिक्चर सर्चमै जाने हो,
ए हजुर, बटरफ्लाई सर, मैले बटरफ्लाई लेख्नु पर्यो।
अनि पिक्चर सर्च गरेर ल्याउने पर्यो।
हजुर, बटरफ्लाई।
इन्टर गर्नुहोस्,
ए इन्टर गर्दा
एउटै हो कुरो, बिचमा प्लस आएछ, ठिक छैन।
ए हजुर हजुर, मैले एउटा
क्लिक गर्नुहोस्, क्लिक गर्नुहोस्, इन्सर्ट गर्नुहोस्,
हजुर इन्सर्ट हजुर। ए
यसरी ल्याउनुहोस्, यसरी ल्याउनुहोस् सबै।
भनेपछि सर अब सबै यस्तै तरिकाले आउँछ
हो, सेम तरिका यही हो। तपाईँले यो चाहिँ कसरी ल्याउनु भयो देखाउनुहोस् त सर मलाई,
सर। मैले यो सेभ फिल्डमा गएँ सर, होइन,
कसरी ल्याउनु भयो भन्नुहोस् त। तपाईँको सबै चारवटा रेक्टेङ्गल रेक्टेङ्गल फेरि एउटा अघिकै
सेभ फिल्डबाट ल्याएँ सर। म एउटा सर एकपल्ट प्लिज एकछिन गर्छु है सर, यो एकपल्ट उडाएर गरिहेर्नु पऱ्यो।
फेरि एउटा ल्याएर देखाउनुहोस् त कसरी ल्याउनु भयो।
यो यति भएपछि सर म सेभ फिल्डमा गएँ, फर्मेटमा गएँ, ए यहाँ क्लिक गरेँ, फर्मेटमा गएँ।
अघिको त्यो अहिलेको त गोलो आइहाल्छ त्यसरी जानुभयो भने, अघिको त्यो रेक्टेङ्गुलर चाहिँ कसरी ल्याउनु भयो?
हजुर हजुर, सेभ फिल्डमा गएँ। यो तरिकाले गएको थिएँ सर म।
ल है त,
यहाँ बटरफ्लाई
ल एक्स अफ बटरफ्लाई
बटरफ्लाई बटरफ्लाई,
पहिले लेख्नुहोस्, ठिकै छ, एउटै कुरो
हजुर, बटरफ्लाई भनेपछि
लेख्नुहोस्, माथि लेख्नुहोस्, माथि लेख्नुहोस्,
सर्च होइन सर, अब एक पनि लेख्नु पऱ्यो।
एक्स पनि लेख्नुहोस्,
यक्समा सर काटिन्छ त फेरि।
इन्टर हान्नुपर्छ,
ए सरी,
लेखिसकेर इन्टर हान्नु पर्यो।
हुन्छ सर, म उसमै प्रश्न हालिदिइहालेँ।
इन्टर हान्नु सर। आयो सर, आयो, भयो सर।
ल हुन्छ सर। र तपाईँले त्यो बक्स चाहिँ कसरी ल्याउनु भयो भन्नु होला भने।
हजुर, कुन बक्स सर?
जस्तै त्योभन्दा मुनिको हेर्नुहोस् त, तपाईँको लार्भा चाहिँ रेक्ट्याङ्गल फर्मेटमा छ नि त।
यो सर? हजुर, त्यो त सर मैले पिक्चरमा गएर खोजेर ल्याएँ सर।
ओके सर।
त्यो यता यो जुन यो पिक्चरबाट चाहिँ इन्सर्टको पिक्चरबाट चाहिँ गएको थिएँ सर म चाहिँ, त्यो भएर मलाई अलिक अप्ठ्यारो भइरहेको थियो सर।
हुन्छ सर, हस्।
हुन्छ सर, म यसको लागि अब तयारी गर्छु, यसको यो लार्भाहरू लेख्ने कामहरू गर्छु सर।
हुन्छ सर, हुन्छ।
Hello sir.
भन्नुहोस्, हाजिरी पनि आउँदै रहेछ।
सर, यो चाहिँ अहिलेको यो चाहिँ के अरे ग्रुप गर्नुपर्छ कि पर्दैन?
पर्दैन, यो ग्रुप गर्नु पर्दैन। लास्टमा किन ग्रुप नगर्ने भने यो राम्ररी बनाएर राख्नुहोस्, पछि यसलाई मुभमेन्ट हुने चाहिँ फेरि बनाउनु पर्छ। पछि यही फाइल सेभ गरेर राख्नुहोस् जतन गरेर, फेरि पछि यही फाइल खोल्दै अरू कामहरू गर्नुपर्छ, यसको अरू मेकअप बाँकी छ।
हजुर। ए हुन्छ सर।
सर मैले स्क्रिन सेयर गरेको छु, हेरिदिनु न।
ठिकै छ, हेर्दैछौँ। यो एक्सहरू घुमाएर लेख्नु भएछ।
हजुर।
सबैको साइज एउटै भएको भए राम्रो। अनि तपाईँको त्यो एक्सबाट लार्भामा जाने चाहिँ एरो ठोकियो,
हजुर।
सबैको बराबरी ढङ्गले घुमेको राम्रो।
यो चाहिँ
त्यो त ठोकियो नि त।
ए
अनि त्यो अनि बटरफ्लाईदेखि एक्समा आएको एरो चाहिँ सानो छ फेरि, त्यो त मरन च्यासै भयो।
यो सर, यो यसलाई ठुलो बनाउनु पर्ने भयो होइन त सर?
एउटै साइजको बनाउनु
हजुर, मिस्टेक त भइहाल्छ, तर यो चाहिँ मैले आफै गरेको है सर अहिले चाहिँ।
सबै एकदम एकदम ठिक छ, प्रयास गर्नुभयो। कन्ट्रोल डी प्रयोग गर्नुभयो भने चाहिँ एकैचोटि डुप्लिकेट आउँछ, सेम साइज हुन्छ है।
ए कन्ट्रोल के अरे सर?
कन्ट्रोल डी एउटाको डुप्लिकेट हो, ठ्याक्कै डुप्लिकेट त्यही साइजमा जान्छ। अनि सारेर लाँदाखेरि त्यसो
ए अनि यसलाई बोकेर अन्त लानु यसरी?
बोकेर जाँदाखेरि चाहिँ त्यही सेम साइजमा जान्छ।
ए
अनि अर्को कुरो, माथिको बटरफ्लाई सुरुको जस्तो बनाउनु भयो, अरू पनि सेम चाहियो भने त्यसलाई पनि कन्ट्रोल डी गरेर त्यही गोलो लानुपर्ने। जस्तो तपाईँको फर्स्ट बटरफ्लाई चाहिँ अलि अन्डाकार देखिँदैछ, एक्स त साँच्चै गोलो छ, एक्स गोलो छ, लार्भा पनि अन्डाकार छ, अरू पनि अन्डाकार अन्डाकार छन् नि त।
यो हजुर
हेर्नु त,
हजुर हजुर।
तपाईँको वान खाली भएछ, वान माथि किन खाली राख्नुभएको?
मतलब
अगाडि स्लाइड वान,
ए यो थाहा नपाएर सर वान क्लिक भएछ अनि फेरि टू पनि भएछ कि टूमा चाहिँ काम गरेछु।
ल वान हटाउँदा के गर्नुपर्छ?
यसलाई अन्डु गर्दा हुन्छ? भएन त अरे।
त्यसो गर्नुभयो भने त खतम हुन्छ है फेरि। त्यो
के गर्नु सर यसलाई?
क्लिक गर्नुहोस्, गर्नुभएको छ, वानमा क्लिक गर्नुहोस् त। ल अब किबोर्डबाट डिलिट थिच्नुहोस्,
किबोर्डबाट डिलिट
नभए माथि हेर्नुहोस् त, भयो, भइसक्यो।
गरेँ सर, गरेँ।
दुईचोटि गर्नुभयो त त्यो पनि झ्याप्पै जान्छ फेरि। ल हुन्छ, सेभ गरेर
त्यो सुरु सुरुमा भएर होला कन्ट्रोल। हजुर,
सेभ गरेर राख्नुहोस्। अब
सेभ गरेको छु, भयो होइन सर सेभ?
भयो भयो, ल क्लोज गर्दा हुन्छ।
लक्ष्मी सर नमस्कार।
नमस्कार गुरु, सरले बनाउनु भयो,
हजुर, मैले यो कोसिस गरेको।
तपाईँले चाहिँ लगभग डिस्टेन्स पनि इक्वल गरेर
हजुर।
सेपबाट पनि सेम सेम साइजमा ल्याउनु भएछ, राम्रो देखिरहेछ।
हजुर, धन्यवाद सर।
ठिक छ सर, ठिक सरको ठिक छ।
मैले स्टप गरेँ ल।
हस् हस्।
योगेश सरको बाहिर निस्केछ सर, लार्भा एकसम्म ठिकै छ। यो प्युपा र इमर्जिङ चाहिँ बाहिर निस्केछ है सर।
सर।
एउटा चाहिँ बाहिर निस्क्यो।
सर।
झिँगा
हजुर।
त्यो मेरो कोठामा पी लेख्दाखेरि चाहिँ डी आउँछ सर, के भएर?
झिँगा।
डी आउँछ,
लेखिहेरौँ त।
हजुर, यो कोठा।
किबोर्ड बिग्रियो होला सर।
होइन होइन, त्यो हाम्रो कल आउट उल्टो छ नि त, त्यो पी लेख्दा डी देखिएको हो कि।
ए, त्यसो भएको सर।
हजुर,
ए
यहाँ लेख।
लेखिहेर्नु त, लेखिहेर्नु त।
क्लिक गर्नुहोस् त, क्लिक गर्नुहोस् त। कसरी लालु सरले एकैचोटि पत्ता लगाउनु हो? उल्टो छ है, उल्टो चाहिँ।
जस्तो लाग्यो मलाई चाहिँ, किन कल आउटै उल्टो बनाउनु भएको छ उहाँले जस्तो लाग्यो मलाई।
एकचोटि क्लिक गर्नु त सर, क्लिक गर्नुहोस् त्यसमा। हो रहेछ, त्यो तलको छ नि हरियो भाग सर, घुमाउने भाग छ नि,
हो नि, हो त्यो घुमाउने भाग चाहिँ
त्यो माथि फर्केको हुनु पर्यो।
यो चाहिँ के, यो भाग चाहिँ यो माथि हुनु पर्यो के, अनि उल्टो आउँदैन। अरूमा हेरौँ त माथि होला।
ए ठ्याक्क पी त डी देखेको रहेछ नि त।
अनि त्यो उल्टाउनु पर्ने कारण नै थिएन सर। हो त, हो त्यसो गरौँ हो।
उल्टाउनु उल्टाउनु उल्टाउनु, अझै घुमाउनु, अझै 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 घुमाउनु सर, दायाँतिर आउनु, दाहिनेतिर, दाहिनेतिर, दाहिने माथि होइन, दाहिनेतिर घुम्नुहोस्,
अब पिआई भयो त। त्यता होइन, यता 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 आउनु न, दाहिने दाहिने यतातिर आउनु, यतातिर हो यता।
माथिबाट माथिबाट उल्टो भयो फेरि।
बाबा धेरै घुमाउनु भयो त। होइन, त्यो चुचो त मिलाइहालिन्छ नि अहिले।
त्यो टुप्पी माथि नै हुनुपर्छ सर, तल हुनु हुँदैन, त्यसरी बुझ्नुहोस्। अहिले तपाईँको त्यो एरो जस्तो सर्कल घुमेको छ त्यो माथि नै हुनुपर्छ।
यहाँ चाहिँ आउनु न।
त्यो चुचो जहाँसुकै जाओस् भरे ल्याउन सकिन्छ। त्यो माथिको टाउको छ नि, त्यो माथि नै हुनुपर्छ।
हो
क्लिक गर्नुहोस् त सर, हो त्यो माथिको टुप्पी माथि नै हुनु पर्यो। त्यो माथि सिधा माथि हुनुपर्छ सर, त्यो माथि सिधा हो, छोडिदिनुहोस्।
हो, ल छोड्नु छोड्नु छोड्नु, हो छोड्नु हो।
ल अब त्यो पहेँलो टुप्पादेखि तान्नुहोस् त, तल पहेँलो टुप्पा,
यो पक्ड्नु, यो
पहेँलो टुप्पा हो, भएन भएन, फेरि क्लिक गर्नुहोस्
पहेँलो आएको बेला, पहेँलो आएको बेला,
पहेँलो टुप्पोलाई।
पहेँलोमा चाहिँ
हो, अब थिचेर तान्नुहोस्। अब त जता पनि गइहाल्छ नि सर। पर त्यो देखाइदिनुहोस्, फोटो भएकोतिर पुर्याइदिनु, देखाइदिनुहोस्, उता फर्काइदिनुहोस्। हो त्यसरी, त्यसरी
भइगयो त। सबै त्यस्तै भएको छ, त्यो पनि त्यस्तै छ।
क्लिक गरेर
क्लिक गर्नु त पहिले। हो, त्यो डिलिटै गरिदिनुहोस् न, त्यो डिलिटै गर्नु, त्यो मिलाउनु सट्टा। ल ल, मिल्यो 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 मिल्यो। अलिक सिधा बनाउनु, सिधा सिधा।
त्यसलाई अलि माथि लानुहोस्, त्यो बाहिर उसको अङ्ग बाहिर निस्किनु भएन सेतो भागभन्दा। ल सरले बनाउनुहुन्छ होला। राजकुमार सर,
हजुर सर।
आजलाई इन्डिङ गरौँ सर, यो धेरै बस्नु पनि योभन्दा धेरै नजाउँ होला।
त्यही त, भोलिदेखि चाहिँ फेरि स्कुल जानुपर्छ, हिजो पो शनिबार भएर।
हो सर, टाइम बाउन्ड गर्नुपर्छ सर।
हुन्छ सर, म इन्ड गरेँ है त। सम्पूर्ण सर म्यामहरूलाई शुभरात्रि।
बाँकी कुरा भोलि
हजुर, भोलि बरु हामी छिट्टै जोडिन सक्छौँ नि, हामी छिट्टै नजोडिएर चाहिँ हाम्रो पछाडि धकेलिएको हो नि।
राखेर अब हो सर, समस्या हुने साथीहरू झन् छिटो आउनु होला, हामी साथीहरू उपस्थित भएर हेरिराखेका हुन्छौँ।
हस् हस्।
हस् सर।
हुन्छ सर, ल सबैसँग बिदा माग्नु सर।
हुन्छ, शुभरात्रि सम्पूर्णमा।
हस्।
हस् सर।
हस् सर, नमस्कार सर, नमस्कार।